Presents The Prakash Subedi Show. Title sponsor
Current Hot and Spicy Noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।
दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। Title sponsor Current Hot and Spicy Noodles. हाम्रो गत साताको एपिसोड अभिनेता पल शाहसँग जुन हामीले गफ गरेको थियौँ, त्यो गफलाई यति मन पराइदिनु भयो, यहाँले यति राम्रो कमेन्ट दिनुभएको छ। विशेष गरी मलाई फोन मार्फत, म्यासेज मार्फत, कमेन्ट मार्फत जुन प्रतिक्रिया दिनुभएको छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। र यसरी नै हाम्रा सम्पूर्ण एपिसोडहरू मन पराइदिएर आफ्ना प्रतिक्रियाहरू दिनु नबिर्सिनु होला। गाली र ताली दुवै स्वीकार्य छ हामीलाई। र यतिखेर माहौल नेपाली चलचित्रको छ र विशेष गरी पूर्णबहादुर सारङ्गीले जुन प्रकारले इतिहास रचेको छ, त्यसका लागि पूर्णबहादुरको इन्टायर टिमलाई धेरै धेरै बधाई छ। र यतिखेर पूर्णबहादुर सँगसँगै अर्को पनि एउटा चलचित्र लागिरहेको छ, चलचित्र हो तेल भिजा। र आज हामी विशेष गरी तेल भिजाका बारेमा विशेष चर्चा त गर्ने नै छौँ, साथसाथै जसलाई हामी बोलाउन चाहिरहेका छौँ उहाँहरूलाई लागेको आरोपको बारेमा पनि विशेष उहाँहरूसँग त्यसको क्रिया प्रतिक्रिया लिनेछौँ। यसका लागि आज हामीले यहाँ निम्ताएका छौँ तेल भिजाका निर्माता, निर्देशक र कलाकार अर्थात् निर्देशक शंकर घिमिरे र अभिनेत्री ऋचा घिमिरे आजको हाम्रो पाहुना हुनुहुन्छ।
त्यसो त अभिनेत्री ऋचा घिमिरे सिनेमामा आउनु अघि सिनेमा सम्बन्धी एक टेलिभिजन कार्यक्रम चलाउँथिन् र यतिखेर पनि आफ्नै नामको युट्युब च्यानल खोलेर बेला बखत कार्यक्रम चलाउने गर्छिन् ऋचा घिमिरे। यसर्थ ऋचा एक सञ्चारकर्मी समेत हुन्। शंकर घिमिरे पनि रङ्गमञ्च हुँदै चलचित्र क्षेत्रमा होमिएका एक कलाकर्मी नै हुन्। सडक नाटक गर्दा गर्दै र केही सिरियलहरू निर्देशन गरेपछि निर्देशक नारायण पुरीको सहायक भई विभिन्न चलचित्रमा काम गरेको अनुभवले नै शङ्करलाई चलचित्रको निर्माण र निर्देशनसम्म पुर्यायो। जे होस्, ऋचाले अहिलेसम्ममा 2 दर्जन जति चलचित्रमा काम गरिसकेकी छन् भने शङ्करले पनि लगभग आधा दर्जन जति चलचित्रको निर्माण र निर्देशन गरिसकेका छन्। ऋचाका आँधी तुफान, फैसला, 20, छोडी गए पाप लाग्ला, कसम हजुरको जस्ता चलचित्र सम्झना लायक मानिन्छन् भने 20, वीरताको चिनो, तुलसी, ब्रेकफेल आदि चलचित्रले शङ्करलाई चिनाउँदछ। 20 भन्ने चलचित्रमा काम गर्ने क्रममा यी दुई बीच प्रेम अन्कुराएको थियो। पछि यी दुवै विवाह बन्धनमा बाँधिए पनि। अहिले यिनीहरूका 3 सन्तान समेत छन्। जे होस्, अभिनय र निर्माण र निर्देशनमा सक्रिय रहेकै समयमा यी दुई चलचित्र तुलसीको प्रदर्शनका लागि भन्दै क्यानाडा उडेका थिए। त्यसपछि उतैबाट युएसतिर लागे र त्यतै बस्न थाले। यतिखेर भने यी सपरिवार अमेरिकाको मेरील्यान्ड राज्यको बाल्टिमोर भन्ने ठाउँमा बस्छन्। लगभग 12 वर्ष जति भयो होला यी दुवै नेपाली रजतपटबाट टाढिएका। तर 12 वर्षपछि बगेको खोला पनि फर्कन्छ भने जस्तै यतिखेर भने यी दुवै 12 वर्षपछि आफ्नै कर्ममा पुनः फर्किएका छन् तेल भिसा लिएर, जुन चलचित्रको अधिकांश भाग उतै अमेरिकामै खिचिएको छ। त्यसो त अमेरिकामा नै छायाङ्कन भएको भुटान ऋचाको कमब्याक चलचित्र हो, तर प्रदर्शनको हिसाबले भने ऋचाको तेलभिसा कमब्याक बन्दैछ। यो चलचित्रमा ऋचाले अभिनयसँगै प्रस्तुतकर्ताको समेत जिम्मेवारी सम्हालेकी छन् र यो चलचित्रलाई निर्देशन गरेका छन् उनका श्रीमान शंकर घिमिरेले, जुन चलचित्र यतिखेर प्रदर्शन समेत भइरहेको छ। तेलभिसा हेर्ने जति सबैले नै चलचित्रलाई औधी मन पनि पराइरहेका छन्, तर व्यापारिक परिणाम भने सोचे जस्तो आइरहेको छैन। यसैबीच यी दुवैका बारेमा एउटा कन्ट्रोभर्सी समेत आएको छ। आज हामी यी दुईसँग चलचित्र तेलभिसाका बारेमा त गफ गर्ने नै छौँ, हालै आएको यिनीहरूको कन्ट्रोभर्सीका बारेमा पनि खुलेरै गफिनेछौँ। आउनुहोस्, अभिनेत्री ऋचा घिमिरे र यिनका श्रीमान निर्देशक शंकर घिमिरेलाई स्वागत गरौँ।
नमस्ते नमस्ते दाइ, thank you so much.
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। स्वागत छ यहाँलाई। अब यतिखेर तपाईँहरूको चलचित्र तेल भिजा प्रदर्शनरत छ, तर हामीले जुन व्यापारिक आँकडा पाएका छौँ, जति यो फिल्म चल्नुपर्ने थियो, जति यो चलचित्रको बारेमा चाहिँ प्रशंसा भइरहेको छ, त्यो अनुपातमा चलिरहेको छैन। मैले अस्ति रजतपटमा पनि यो रिपोर्टिङ गरेको थिएँ। के भन्नुहुन्छ?
हेर्नुहोस्, हरेक चलचित्रले आफ्नो भाग्य कोरेर लिएर आएको हुन्छ होइन, तर त्यो भाग्यलाई नि दर्शकहरूको साथ भयो भने समयसँगै त्यो भाग्य परिवर्तन पनि हुन्छ निश्चित रूपमा होइन। मैले अहिले जति पनि हलहरूमा गएको छु, दर्शकहरू भेटेको छु नि, दर्शकहरूले भनेको शब्द नै यही हो, मन छुने फिल्म बनाउनु भएको रहेछ, हामी गएर आफ्ना साथीभाइ इष्टमित्र आफन्तलाई यो फिल्म हेर्नलाई रिकमेन्ड गर्छु भनेर दर्शक दीर्घाबाटै यी आवाजहरू उठिरहेका छन्। त्यसकारण तेलभिजाको भाग्य निर्धारण गर्ने अहिले जुन चलिरहेको छ स्थिति, त्यो आशावादी छ कि दाइ। कस्तो भने आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, पर्सिभन्दा निपर्सि राम्रो। हिजोकै कुरा गरौँ न, हामीले आशै गरेका थिएनौँ कि यतिसम्म होला भनेर, होइन? अब धेरै ठाउँमा हाउसफुल छ शनिबारको दिन। त्यसकारण मलाई के लाग्छ भने तेलभिजाको भाग्य विधाता भनेकै हाम्रो दर्शकहरूको साथ हो, दर्शकहरूको विश्वास हो।
एक त पहिलेदेखि नै फिल्महरू चलेको चलेको थिए, यस बिचमा फेरि एउटा फिल्म यस्तो चल्दिरह्यो सारङ्गी, त्यसले गर्दा पनि प्रभाव पारेको हो कि के हो लाग्छ?
त्यो पनि हुनसक्छ, किनकि पहिलो सिनेमा सारङ्गीको राम्रो भयो होइन, त्यसले गर्दाखेरि राम्रो चिज बन्दा बन्दै अब दर्शकहरूको अब त्यो विभिन्न यावत जस्तै कहिले बन्द, कहिले हडताल, कहिले बिहाको लग्न, यस्ता धेरै कुराहरू पनि आए होइन। र राम्रै होला भने राम्रै डेट, यही डेट तोकेको हो होइन। अब यो डेटमा आएर अलिकति यस्तो हुन्छ भन्ने सोचेको पनि थिएनौँ, तर जे भइरहेछ स्लो तरिकाले भइरहेछ, राम्रै भइरहेछ त। अब
आज हामी आइतबारको दिनमा छौँ, आइतबार साँझ हामी गफ गरिरहँदाखेरि कति चाहिँ यसले ग्रस कलेक्सन गर्यो होला भन्न सक्नुहुन्छ?
हिसाबहरू त सबै कुराहरू मेरो हाम्रो अर्को पार्टनरले हेर्नुहुन्छ होइन। म चाहिँ कसरी सिनेमाको लागि हलहरू धेरै मिलाउने र कसरी सिनेमा हलसम्म दर्शक ल्याउने भन्ने सोचमा हिँडेको छु। यो अब हिसाबको किताब चाहिँ मेरो को पार्टनर हुन्छ, उहाँ र हाम्रो करणजीले डिस्प्ले हेर्नु भएको छ।
डिस्ट्रिब्युटर
र सायद मेरो ख्यालमा आज बेलुका हामीले त्यो बसेर आज साँझ बसेर त्यो गर्ने भन्ने प्लानिङ छ होइन। यकिन छैन, त्यही अब मेरो ख्यालमा 2:30 2:35सम्म चाहिँ पुग्या हुनुपर्छ।
हो ऋचा?
त्यस्तै आकलन छ होइन। यसको सटिक जवाफ र सही जवाफ चाहिँ हाम्रो डिस्ट्रिब्युटरले नै दिन सक्नुहुन्छ, तर आँकडा चाहिँ त्यही 2.36 जतिको छ।
यहाँ चाहिँ के छ भने एकाथरी छन् अमेरिका गएर काम गर्न पाए हुन्थ्यो भनेर सपना बुनेर बसिरहेका छन्, तर तपाईँहरू चाहिँ नेपालको सपना देखिरहनु भएको छ, यहाँ आएर सिनेमा बनाइरहनु भएको छ। आखिर यही गर्नु थियो, सिनेमै बनाउनु थियो, यहीँ आएर रमाउनु थियो भने जानु चाहिँ किन भएको दुवैजनालाई?
यस्तो छ दाइ, सिनेमा नै किन आएर फर्केर बनायो भन्ने अर्थमा के छ भने टन्नै पैसा कमाएर अमेरिकामा बसेर फिल्म बनाउन आएको होइन दाइ। किनकि म सानैदेखि स्टेज ड्रामाहरू गर्ने मान्छे, त्यसपछि टेलिभिजनमा आएँ, टेलिभिजन पछि सिनेमामा आएँ। जब बिहे भयो, बिहे भइसकेपछि एउटा परिवार हुन्छ, परिवार भइसकेपछि यहाँ सिनेमाको हरेक चिजहरू एक नाचको हुँदैन, विविध कारणले गर्दाखेरि हामी अमेरिका गयौँ। गइसकेपछि त्यहाँ सिम्पल सानो बाट नै सुरु हुन्थ्यो कामहरू होइन। हरेक बखत सिनेमा माइन्डमा सिनेमा हुन्थ्यो, भित्र मनभित्र सिनेमा भएपछि सिनेमा बनाउनै पर्छ भन्ने सल्लाह भयो। उसले त मानेको थिएन, घर पनि थिएन होइन, बच्चाहरू छ, अहिले फेरि केही पनि भयङ्कर वेल सेटल भएन, किन गर्ने भन्दा केही छैन, राम्रो मनले सिनेमा बनाऊ, राम्रो कन्सेप्ट छ एउटा। म
होइन, मैले नबुझेको कुरा, हरेक क्षण चाहिँ सिनेमा सोच्नुहुन्थ्यो भने त्यो त यहीँ बसेर सोचिरहनु भएकै थियो नि, त्यसका लागि किन अमेरिका जानुपर्छ क्या,
दाइ यस्तो मैले भने त
म भन्नु, नेपालबाट क्यानाडा हुँदै अमेरिका गयौँ हामी होइन। अमेरिकामा सन्तानको सुनिश्चित भविष्य देख्यौँ, सन्तान जन्माउन हुर्काउन ती धेरै फेसिलिटी देख्यौँ हो।
जुन चाहिँ नेपालमा छैन,
त्यो पनि एउटा स्ट्रङ रिजन हो।
छैन नै नेपालमा।
फर्क्यौँ, मैले त्यति स्ट्रङ देख्दिनँ हालसम्म पनि। हामी अमेरिका गयौँ सन्तानको भविष्यको लागि, अमेरिकाबाट हाल आएर फिल्ममा लगानी गऱ्यौँ, फिल्म बनायौँ, फिल्ममा अभिनय गऱ्यौँ, त्यो प्यासनको लागि थियो कि दाइ, प्यासनको लागि। यो पनि हाम्रो एउटा सन्तान हो कि, त्यसको लागि।
शङ्करजी, यतिखेर तपाईँको चलचित्र प्रदर्शनरत छ, रिलिजमा छ होइन, कतिको साह्रो गाह्रो अप्ठ्यारो भयो यो रिलिजको बेलामा चाहिँ?
होइन दाइ, धेरै गाह्रो भयो, किनकि सिनेमाको सुट सिद्धिएको, सुटिङ सिद्धि, एडिटिङ पनि कम्प्लिट पाएको 2 महिना अगाडि मैले सबै ठाउँमा हरेक ठाउँमा विभिन्न टेक्निकल काम हुन्छ, भनेको टाइममा काम नहुने रहेछ दाइ। अनि सबै ठाउँमा बिहान एक ठाउँमा दौड, अर्को ठाउँमा दौड, झोला बोकेर दौड होइन, केही यो कामै झोला बोकेर दौडिने काम मात्रै भयो दाइ मेरो। किनकि आफू बस्यो भने त्यो काम हुने रहेछ, आफू नबसेको काम त्यो काम नहुने रहेछ। सिनेमा रिलिजको 3 दिन अगाडिसम्म पनि मैले 2 महिना अगाडि एडिटिङ गरेको छैन, 3 महिना 2 दिन अगाडिसम्म पनि म मिक्सिङमा थिएँ क्या दाइ। राति म लगभग 48 घन्टा पनि म नसुतेको अवस्था थियो, खानु पिउनुको अब केही टुङ्गै थिएन, एउटा ठुलो दिमागमा भार थियो, त्योमाथि पनि बाहिरबाट दुई चार कुराहरूले गर्दाखेरि अलिकति अर्को तनाव थियो, किनकि त्यो यही बेलामा आएर बाहिर त्यो बाहिरी कुराहरू पनि भयो होइन। त्यो हुँदै सोच्दै नसोचेको कुराहरूले गर्दा झन् अर्को तनाव भयो। यति गाह्रो भयो कि दाइ, उहाँ सुटिङ गर्दा पनि त्यस्तै गाह्रो, किनकि त्यस्तो ठाउँमा त्यसरी मैले कसरी गरेँ होला, मसँग प्रोडक्सन डिजाइनर पनि थिएन, प्रोडक्सन म्यानेजर पनि थिएन, एज अ आफै प्रोड्युसर थिएँ म, अझ त्यति बेला त अझ म सिङ्गल प्रोड्युसर थिएँ। त्यो बेलादेखि अहिलेसम्म यति गाह्रो भयो कि सिनेमा त्यो सोच्दाखेरि यति मलाई हुन्छ कि के भन्ने, मलाई अहिले पनि मलाई म सास पनि गाह्रो हुन्छ, मलाई मेरो सबै म हरेक चिज म डाउन भए जस्तो फिल हुन्छ कि मलाई। तर राम्रो त्यो दुःख, त्यो सबै दुःखहरूलाई बिर्सेर सिनेमा हेर्दाखेरि, दर्शकको पाउँदाखेरि मेरो मलाई आत्मसन्तुष्टिको लागि मैले सिनेमा बनाएको थिएँ, त्यो मैले पाएँ होइन, त्यसले त्यसलाई बिर्साउँछ, त्यही नै हो दाइ। तर एकदमै गाह्रो भयो दाइ।
दाइ म यसमा थपौँ, अब रिलिजको टाइमका अगाडिका मैले देखेका कुराहरू चाहिँ कस्तो देखेँ भने हामीले दुःख गरेर फिल्म बनाउने हो, राम्रो फिल्म बनाउने कोसिस गर्ने हो, तर हामीले टिकट किन्ने होइन क्या। यहाँ त यस्तो धेरै परम्परा बसिसकेछ कि फिल्मलाई टिकाउनको लागि प्रोड्युसरले आफै टिकट किनेर, र त्यसमा टिकट किनेर भन्दा पनि त्यो रातो जुन छ नि सिटको रातो बुक भइसकेका कुराहरूलाई देखाउनको लागि, त्यो हुन्छ नि फेक कुराहरू देखाउनको लागि आफै प्रोड्युसरले चाहिँ खर्च गरेर गरेका धेरै उदाहरण पनि देखियो होइन।
तपाईँहरूको हकमा चाहिँ
तर हामीले चाहिँ स्ट्यान्ड के लियौँ भने हामीले दुःख गरेर राम्रो फिल्म बनाउने कोसिस गरेका छौँ, दर्शकले नै टिकट काट्नुहुन्छ कि।
भन्ने सबैले यही नै हो, हामीले चाहिँ गरेनौँ अर्काले गर्यो भन्ने हुन्छ क्या जहिले पनि।
त्यसको त तपाईँले रिजल्ट पनि देखिरहनु भएको छ नि दाइ होइन। यदि टिकटै किनेको भए, हेर्नु टिकट किन्न त एक त हामीसँग पैसा छैन होइन, अहिले जति पनि आकलन आइरहेको छ त्यो पैसा उठ्न 3 महिना लाग्छ हेर्नुहोस् है, एक त पैसा पनि छैन। अर्को हामीले स्ट्यान्ड चाहिँ लिएको छौँ कि होइन दर्शकहरूले नै साथ दिएर यो फिल्म अगाडि बढ्छ कि।
शङ्करजी, आफै विषय उठाउनु भयो तपाईँले कि एकदमै गाह्रो भयो, अन्य कुराले गर्दा पनि गाह्रो भयो, रिलिजको बेलामा त झनै गाह्रो भयो भन्नुभयो होइन। यो चलचित्र प्रदर्शनको सङ्घारमा आइपुग्दाखेरि एक्कासी तपाईँहरूको बारेमा, दुवैजनाको बारेमा नराम्रा समाचारहरू छ्यापछ्याप्ती भए, त्यो कुरा चाहिँ के हो त, कहाँ पुग्यो त्यो?
सानो तिललाई पहाड बनाइने कुराहरू भएको कुराहरू। अब कुनै पनि कुराहरू मानौँ न, पुलिसमा उजुरी पनि भएको छैन, पक्राउ पुलिस जाने जारी नै भएको छैन, त्यो कसरी भित्र रूपमा आयो त्यो थाहा पनि भएन। पछि गएर सरसल्लाह गऱ्यौँ, हरेक कुरा गऱ्यौँ, होइन हामीले त गरेकै होइन, यो बाहिर कसले गरेको भन्ने कुरा भयो। फ्यामिली म्याटरलाई बाहिरी मान्छेहरूले आएर त्यसलाई बढाएर कसरी तनाव दिएर सिनेमा सकभर चाहिँ सिनेमालाई चाहिँ नलगाउन दिने भन्ने एउटा जुन छ नि यस्तो वातावरण क्रिएट भयो कि त्यसले क्रिएट गर्दाखेरि त्यो कुरामा पनि त म दौडिनु पऱ्यो नि, होइन भन्ने कुरामा त म दौडिनु पऱ्यो नि। यता सिनेमाको लागि यतापट्टि रेडी गर्न दौडिनु पर्ने छ, रिलिज गर्न दौडिनु पर्ने छ, अनि भएन भने अर्कोतिर त्यो पनि दौडिनु पर्ने छ। त्यसले गर्दाखेरि तिनतिरको प्रेसरले गर्दाखेरि वास्तवमा म यसमा एकदमै गाह्रो भएको मैले भनेको। र बाँकी त्यो सानो चिजलाई पहाड बनाएर दुनियाँले मान्छेले दुनियाँमा गरे। बाँकी रे त्यो कुरा मसँग कन्सर्ट थियो, फ्यामिली म्याटरभित्रको कन्सर्ट थियो, तर ऋचा कुनै पनि कुरामा आबद्ध हो, मेरो श्रीमती हो, तर ऊ त्यो कुरामा कुनै पनि कुरामा इन्भल्भ थिएन। थाहा छैन किन मेरो कुरामा इन्भल्भ गराएर उसलाई अगाडि किन ल्याइन्छ त्यो थाहा भएन। तर त्यो सानो कुरा थियो, हाम्रो मेलमिलाप पनि भइसकेको छ। तर बाहिरी आजभन्दा फेरि 14 15 वर्षको कुरा अगाडि कुरा हुँदैन भएको कुरा ल्याएर फेरि यस्तो गिरोहहरू लागिरहेछन् कि कसरी हुन्छ त्यो थाहा छैन। जेलसी हो कि त्यो गर्न नदिनलाई ऊ हो कि हरेक कुरा केही नै बिना प्रमाणका कुराहरूलाई पनि मुखले भनेको कुरालाई पनि त्यो कुरा यसो हो भनेर आछन्, त्यो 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 थाहा छैन त कसरी किन यसरी गर्न खोजिया हो। अहिले किन त आज सिनेमाको रिलिजको एक हप्ता अगाडि किन त म कतिपल्ट नेपाल आएँ, कतिपल्ट मिडिया फिल्म आउला भन्ने कुरा भयो, सुटिङै गरेँ त्यहाँ, म के अरे गएर चितवन बसेर सुटिङ गरेँ, धेरैपल्ट परिवार लिएर आएँ, त्यति बेला कुरा यस्ता कुरा किन उठेन त? अहिले जब सिनेमा रिलिज हुन लाग्यो तब आएर यस्ता कुराहरूलाई कसरी हुन्छ नराम्रो तरिकाले गाली गलौज गरौँ यो गरौँ भन्ने एउटा लागेको छ नि बिना प्रमाण बिना उसमा, त्यो त्यो चाहिँ मबाट गल्ती भयो होइन दाइ।
के त गल्ती चाहिँ तपाईँबाट भएको हो कि होइन?
मैले कति ठाउँमा बाटो देखाउने कोसिस गरेँ होला। मेरो बारेमा अहिले पनि युएसमा गएर हरेक बस्ने नेपाली कलाकारले सबैलाई सोध्नु होला, म सबभन्दा पहिला फर्स्ट प्रायोरिटी साथीभाइलाई दिन्छु। म जब म घन्टा हानेर काम गरेर म आउँथेँ नि, त्यसपछि मेरो साथीभाइको लागि म दौडिन्थेँ। म त्यहाँ सोद्धा हुन्छ, हरेक उदाहरण छ त्यहाँ, चाहे जोही मै भन्ने मान्छेहरू, चाहे त्यहाँको प्रतिष्ठित व्यक्तिहरूलाई सोध्नुभयो हुन्छ, म साथीभाइको लागि हरेक कुरा र आफन्तको लागि हेल्प गर्नुपर्छ भन्ने मान्छे हो। र त्यो कुरामा चाहिँ गएर लास्ट टाइम गएर म यसलाई नै खाल्टोमा हाल्छन् होइन, अब थाहा छैन के हो।
ऋचाजी, तपाईँ त सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, के बुझ्नु हो तपाईँले यो जुन घटना परिघटनाहरू घटे
यस्तो दाइ मैले बुझेको कुरा चाहिँ नितान्त पारिवारिक मामिला होइन, त्यसमाथि धेरै वर्ष अगाडिको मामिलालाई रिलिजको सङ्घारमा कसैले उक्साइएको आधारमा आवेशमा आएर जुन मिडिया ट्रायल गर्ने प्रयास गरियो नि, त्यो चाहिँ म उहाँहरूको असफल भयो भन्न ठान्छु कि।
कसले गर्यो?
अब जो आफन्त हुनुहुन्छ होइन, उहाँहरूले नाम लिनुभएको छैन, तर उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ उक्साइयो हामीलाई भनेर। तर ठ्याक्कै अब आम मानिसले पनि बुझ्ने कुरा हो यो।
के त्यो फिल्म लाइनकै कोही व्यक्ति संलग्न हुन्छ यो केसमा?
त्यसरी अब ठोकुवा गरेर नभनौँ, किनभने हामीसँग पनि नाम झट्टै आइपुगेको छैन अवस्था होइन। तर यो चाहिँ आम मानिसले पनि बुझ्ने कुरा के भन्दा रिलिजको सङ्घारमै आएर यसरी मिडिया ट्रायल न्युजहरू ल्याउनु भनेको चाहिँ यो रिलिज हुन नदिने गेम प्लान हो भन्ने चाहिँ आम मानिसले पनि बुझ्न सक्छन् कि।
अनि सानो चिजलाई पनि सेयर गरेका छन् कि फिल्म लाइनकै मान्छेले पनि सेयर गरेका छन् कि, त्यो नाम नभन्दै यति ठाउँमा सेयर गर्नुभएको छ कि उहाँहरूले। अब त्यो कुराहरू अब अहिले खै त त्यो दुनियाँ न्युज आयो, हरेक कुरा आयो, तर हरेक कमेन्टमा खै काहीँ पनि हाम्रो बारेमा 90% नराम्रो कुरा त केही पनि छैन। सिनेमाकै बारेमा यस्तो मान्छेले बुझिसकेका छन् क्या।
किनभने दर्शकहरू स्मार्ट हुनुहुन्छ कि, दर्शकहरू स्मार्ट यो आधारमा हुनुहुन्छ कि अहिले उहाँहरूसँग रिसोर्सेस छ। हेर्नुहोस् है, सोसियल मिडिया कतिपय प्लेटफर्महरूमा रिसोर्स पाइन्छ, नलेजका कति कुराहरू पाइन्छ, क्रिटिकली थिङ्किङ के, जस्तै कुनै पनि कुरा आएको खण्डमा पहिला हो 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 भन्ने चलन थियो होला, अहिले चाहिँ हो कि होइन दुईवटा भर्सनको विचारहरू लिने, त्यो चाहिँ हाम्रो दर्शकहरूले गर्नु नै हुन्छ, आम मानिसले पनि गर्नुहुन्छ क्या।
त्यो त क्लियर बताइदिनु न त, उहाँको नाममा तपाईँको नाममा जसरी समाचारहरू सम्प्रेषण भए आए, छताछुल्ल भए, तपाईँले चाहिँ के बुझ्नुभयो क्या, उहाँबाट गल्ती भएकै हो त,
उहाँलाई उहाँलाई आफ्नो साथीभाइ आफन्तलाई सहयोग गर्ने एकदम म यसलाई चाहिँ रोग भन्छु होइन।
नभए कसरी आयो त?
उहाँले एकदम कस्तो छ भने उहाँलाई म एउटा सानो है, हुन त एकदम मेरो पर्सनल कुरा यो म सेयर गर्न चाहन्छु, भोलि पर्सि तपाईँले होइन राम्रो भएन भने एडिटमा काट्नु पनि सक्नुहुन्छ। मेरो तेस्रो बच्चा मेरो छोरीको न्वारनको दिन थियो होइन, घरभरि पाहुनाहरू थिए, तर त्यही समयमा एयरपोर्टमा 5जना नेपालीहरू अल्पत्र परेका छन् भनेर मलाई एक्लै छोडेर तीन तीनटा सानसाना बच्चाहरू छोडेर घरभरिका ती पाहुनाहरू छोडेर उहाँ ड्राइभ गरेर जानुभएको छ कि 2 घन्टा ती नेपालीहरूको उद्धार गर्न। उहाँ सहयोगी हुनुहुन्छ। त्यही भएर कहिलेकाहीँ कस्तो हुन्छ भने सहयोग गर्दा गर्दै आफूलाई तारो बनाइन्छ कि। उहाँको गल्ती भनेको चाहिँ उहाँले साँच्ची नै भन्नुपर्दा अघि भन्नुभयो नि, परिवारलाई भन्दा साथीभाइ आफन्त इष्टमित्रलाई सहयोग गर्नलाई चाहिँ एकदम तत्पर हुनुहुन्छ। सायद त्यसबाट उहाँलाई एकदम आत्मसन्तुष्टि पनि मिल्थ्यो होला कि। मैले धेरैपल्ट करेक्सन पनि गर्न खोजेँ हो। हेर्नुहोस्, ठिक छ तपाईँको तीन तीनवटा बच्चा छन्, तिनवटा बच्चाहरूको भविष्यको बारेमा सोच्नुहोस्। साथीभाइ त आज छन् भोलि छैनन्, हेर्नु है, यो चाहिँ एकदमै यो बिटर ट्रुथ भन्छ नि, तितो सत्य। साथीभाइ हो, साथीभाइले जिन्दगी एकदम रमाइलो बनाउँछ, मिठो बनाउँछ, तर अन्तमा काम लाग्ने भनेको त परिवार हो नि। तर उहाँले परिवारलाई पनि ब्याक साइडमा राखेर चाहिँ साथीभाइ आफन्त इष्टमित्रलाई धेरै सहयोग गर्नुभएको छ होइन, त्यसैको फल हो भन्छु कि म यो चाहिँ। आफ्नो परिवार, आफ्नो तिनवटा बच्चाको भविष्य आफ्नो ठाउँमा छ, अरूको भविष्य बन्छ है भनेर कुराहरू सिकाउने, आफ्नो ज्ञान कुराहरू बाँड्ने होइन, आफ्नो परिवारको भविष्यभन्दा अरू साथीभाइको परिवार पनि बनोस् भनेर चाहिँ उहाँले सोच्नु चाहिँ यो गल्ती हो।
अब हामीहरूले त केसम्म जानकारी पाएको थियौँ भने जसरी समाचारहरू जुन बेला आयो त्यो बेला त तपाईँहरूलाई राति नै समात्छ, भोलि नै समात्छ, तपाईँहरू देश छोडेर जाँदै हुनुहुन्छ अरे भन्ने समेत समाचारहरू आयो क्या हामीमा। हो, त्यो पुलिसले समात्न खोजेको थियो।
ल, न कुनै पुलिसमा, पुलिस प्रशासनमा न यो केस दर्ज भएको छ, न अदालतमा दर्ज भएको छ। जब यी कुराहरू आइरहेको थिए हामी खुला रूपले प्रमोसनमा दौडिरहेको थियौँ, दर्शकहरू भेटिरहेको थियौँ होइन, मिडियाकर्मीहरू भेटिरहेको थियौँ। यो कसरी आयो नै थाहा छैन क्या। हाम्रो न्युज आउँदैमा तेल भिसालाई छोडेर हामी जाने, कुनै केही तत्त्वहरू लागि पर्दैमा फिल्मलाई होइन रिलिजको सङ्घारमा दर्शकहरू नभेटेर जाने त हुँदै हुँदैन दाइ। तेल भिसा अहिलेको लागि सबभन्दा टप प्राथमिकतामा राखेका छौँ कि हामीले। हामी खुला रूपले हिँडिरहेछौँ, प्रमोसनमा दौडिरहेछौँ, दर्शकहरू भेटिरहेछौँ, क्राउडमा बसिरहेछौँ। सबै गलत समाचार सम्प्रेषण गरियो कि मिडिया ट्रायल गर्ने कोसिस नै गरे हो, जुन असफल भयो।
हो, त्यति बेला भाइरस पनि जस्तो पनि भएको, यता यता पक्रा पुजारी भयो भन्छन्, उता यो भयो भन्छन्, उताबाट यो भन्छन्, मान्छे दिमाग र 2 दिन बाँकी छ, यता स्टुडियोमा मिक्सिङ फाइनल भएन, त्यता त्यस्ता कुराहरू आउँछन् होइन, तिमीहरू यता यस्तो जानुपर्छ, यस्तो भएको छ भन्ने कुरा आउँछन्। यति ठुलो सपना बोकेर सबै कुरा गरेर सब चिज छोडेर सिनेमा लागेको छ। जब लाग्ने बेलामा यस्तो हुन्छ भयो उस्तो भयो भनेका छन्, तँलाई पुलिसले पक्रिन्छ भनेका छन्। त्यो बेलामा यति म रोएँ कि दाइ त्यो कुरै छैन। म अझ पनि मेरो म बोलिरहेको छु नि, म भित्र उ भइरहेको छ क्या, त्यो थाहा छैन दाइ। अब त्यो धेरै सपना थियो, त्यो सपनाहरूलाई पुरा गर्न भनेर यहाँ आएको थिएँ, यहाँ आउँदा फेरि त्यो सपना पुरा नहोला जस्तो भयो कि, त्यसले गर्दा म धेरै रोइरहेको थिएँ।
मलाई कहाँ चाहिँ चित्त दुखाइ भयो भने ऋचा घिमिरे नाम नि दाइ मलाई एकदम प्यारो छ क्या। मेरो मम्मीको नाम श्रुति होइन, श्रुति भनेको वेद दाइलाई थाहा छँदैछ, वेदका मन्त्रहरूलाई ऋचा भनिन्छ होइन। ऋचा घिमिरे नाम मैले 16 वर्षदेखि पर्दामा आएर टेलिभिजनको पर्दामा हजुर जस्तै होइन मान्छेहरूसँग इन्सपायर भएर प्रोग्राम चलाएर निकै सङ्घर्ष गरेर बल्ल फिल्म खेलेर अनि दर्शकहरूको साथ पाएर मैले मेरो नाम कमाएको हो कि। मेरो नामलाई यसरी मिसयुज गर्दा चाहिँ मलाई धेरै चित्त दुख्यो कि। मलाई के लाग्यो भने ल अहिले त यस्तो भयो, भविष्यमा सायद केही गल्ती नै होला होइन, त्यसमा म इन्भल्भ नहुला, मेरो नाम यसरी युज गर्ने होइन। जब उहाँको आफन्तसँग मैले भेटेँ, तपाईँले मेरो नाम किन लिनुभयो भन्दाखेरि उहाँले मसँग माफी माग्नुभयो होइन, हात जोडेर नै माफी माग्नुभयो। तर यसको मतलब यो होइन कि मेरो नाम कसैको पेवा होइन कि बिना कारण बिना सिती मेरो नाम ऋचा घिमिरे युज गरियोस् कि। म चाहिँ त्यही भन्न चाहन्छु कि केही संलग्नता छ भने, केही गल्ती छ भने हो हामीले त्यो गल्ती सुधार्नुपर्छ। तर त्यहाँ केही संलग्नता नै छैन, गल्ती नै छैन भने त्यो नाम अलिकति ठुलो छ, दर्शकहरूको प्यारो छ भने चाहिँ मिसयुज गर्न पाइँदैन दाइ। त्यो कुरामा चाहिँ मेरो चित्त दुखाइ भयो।
फाइनली अबदेखि अब त्यो मुद्दा मिलिसकेको अवस्था हो।
हजुर, त्यो मुद्दा नै थिएन दाइ, त्यो पारिवारिक लेनदेन थियो, त्यो पनि धेरै वर्ष अगाडिको के।
लेनदेन पनि यस्तो दाइ, लेनदेन पनि मैले लेनदेन गरेको अवस्था होइन, जो उहाँहरूलाई मैले हेल्प गरेको छ भने साथीभाइ हेल्प गरे हो, उहाँहरूले केही कहाँ दिन पनि दिएको हो होइन। अब विविध कारणले बस्दा त्यो कामहरू नभइसकेपछि त्यो मैले गर्दिनँ भने ठेक्का ल्याएन। म कुनै पनि म त्यसरी गर्ने मान्छे पनि होइन दाइ। मैले पनि हरेक कलाकार, हरेक लगभग 80-90 फ्यामिलीहरू छन् होला युएसमा होइन, त्यो सबलाई मैले जानेको बाटो देखाएको दाइ।
अब बाँकी कुरा हामी सेगमेन्टमा गर्नेछौँ, सेगमेन्टमा बढी झन् चर्चा हुनेछ। हाम्रो पहिलो सेगमेन्ट हो यसमा हामीले बाँडेका छौँ। पहिलो पालो तपाईँको है त।
ओके ल, उहाँ महिला प्रधान न्यायाधीश हो,
पूर्व
पूर्व प्रधान न्यायाधीश सुशीला, तर मलाई लास्ट नेम चाहिँ अलिकति कन्फ्युजन भयो।
तपाईँको हिरोको लास्ट नेम के हो?
कार्की। Okay, thank God. मलाई अहिले उहाँको पोजिसन थाहा छैन होइन। सिराहाको हुनुहुन्छ उहाँ होइन, सिराहाको उहाँ चित्रलेखा यादव हो।
के हुनुहुन्छ अहिले?
मलाई ठ्याक्क पोजिसन चाहिँ थाहा भएन।
यतिखेर भर्खरै उहाँ अस्ट्रेलियाको राजदूत भएर जानुभएको छ।
ए वा, कङ्ग्रेचुलेसन्स।
शङ्करजी तपाईँ चिन्नुहुन्थ्यो?
मैले त अनुहार देखा देखा जस्तो मात्र भयो दाइ चिन्दैन।
उहाँ यसअघि मन्त्री पनि बन्नुभएको छ, सभामुख बन्नुभएको छ। कोही नाम पनि सुन्नुभएको थिएन चित्रलेखा यादव?
नाम त किन नसुनि, सुनिहाल्दा धेरै नाम सुनिहाल्दा, अनुहार पनि देखेको दाइ।
ए
दुवैजना पोलिटिकल सिनेरियोमा एकदम उच्च स्थान, उच्च नाम बनाउनु भएको हो। यता चस्मा लाउने हाम्रो चाहिँ सोभिता गौतम हुनुहुन्छ होइन,
यतापट्टि चाहिँ डक्टर हुनुहुन्छ नाम, दुवैजना के अरे अहिले सांसद पनि हुनुहुन्छ,
डाक्टर हुनुहुन्छ
उहाँ डक्टर
राष्ट्रिय स्वतन्त्र पार्टीको, दुवैजना राष्ट्रिय स्वतन्त्र पार्टीको त हो दाइ, अन्त नाम चाहिँ कन्फ्युजन हुँदैन मलाई चाहिँ कन्फ्युजन।
तोसीमा कार्की,
तोसीमा कार्की, तोसीमा
तोसीमा कार्की, या हो, डक्टर तोसीमा कार्की। आशीर्मान देशराज श्रेष्ठ, यता चाहिँ सलिन मानबानिया।
नचिन्ने कुरै छैन नि होइन?
एकछिन है त, मैले उहाँहरूको भ्लगहरू पनि हेरेको छु। उहाँ सिरिजको हो, उहाँ चाहिँ कान्छी भुन्टी, कान्छी भुन्टीको लिड एक्ट्रेस हो।
दुवै हिट पात्र यतिखेर। नाम
कस्तो अहिले यस्तो छ कि दाइ, म उहाँहरूलाई चिन्छु होइन, तर अहिलेको अवस्था भनेको दर्शकहरूलाई मात्र चिन्ने अवस्था छ कि जहाँ गए पनि दर्शक मात्र खोजिरहेको हुन्छु नि त। आएको नाम पनि, आएको अनुहारहरू पनि।
ल उहाँ चाहिँ
उहाँ चाहिँ हाम्रो राजको वाइफ हो, उहाँ पनि अहिले सिरिजको लिडिङ एक्ट्रेस हो। रियासा
लाहाल,
दाहाल त होइन,
उहाँको त कान्छी भुन्टी भन्नुभयो क्यार।
कान्छी भुन्टी।
उहाँको चाहिँ
उहाँको पनि सिरियल, उहाँको भ्लग पनि हेर्छु म होइन।
के नाम सिरियलको?
सिरियलको चाहिँ मलाई नाम थाहा भएन। उहाँको भ्लग, उहाँ जे होस् राज आचार्यको वाइफ हो होइन, अभिनेता, लिड एक्ट्रेस हो
सीता भन्ने सिरियलकी अभिनेत्री हुनुहुन्छ। उहाँको नाम सुनिसा बजगाई, उहाँको नाम आशा खड्का।
सुनिसा बजगाई। ओके, आशा खड्का, राइट।
तपाईँ चिन्नुहुन्थ्यो?
अनुहारमा त चिन्थेँ दाइ, नाम चाहिँ कन्फ्युजन
हो।
राष्ट्रपति रामचन्द्र पौडेल। यसमा एउटा कुरा छ, मैले उहाँहरूलाई चिनिनँ होइन। यसको ठुलो रोल उहाँहरूले एकदम अत्यन्त राम्रो काम गर्नुभएको होला, तर आजकल के छ भने हरेक इन्फर्मेसन भाइरल नभइकन थाहा नहुने अवस्था छ होइन।
हाम्रो
अब सोसल मिडियामा जति धेरै कुरा आयो त्यति धेरै थाहा पाउँछौँ हामीले।
तपाईँ यतिखेर सिनेमामा हिँड्नु भएको छ र उहाँ चाहिँ सिनेमासँग सम्बन्धित संस्थाका
सञ्चार मन्त्री हुनुहुन्छ
को कुन चाहिँ
होइन,
होइन?
सिनेमासँग सम्बन्धित संस्थाका अध्यक्षहरू हुनुहुन्छ। म तपाईँलाई क्लु दिउँ, उहाँ चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ निर्देशक समाजको अध्यक्ष हुनुहुन्छ।
दिनुहोस् त। निर्देशक समाजको त यता सोध्नुपर्ने नि।
तपाईँलाई सोधेँ मैले,
सोसल मिडियामा धेरै उहाँहरू नदेखिनु भएको भएर यसमा म जानकार भइनँ, मैले चिनिनँ।
चिनाइदिनु शङ्करजी,
उहाँ दाइ वीरेन्द्र नारायण श्रेष्ठ दाइ चिन्छु म, हामीले हाम्रो मेरो सिनेमा पनि उहाँ डिस्कसन गर्नु।
कुन संस्था उहाँको
वीरेन्द्र नारायण श्रेष्ठ होइन, होइन, कहाँ हुनु?
ए वीरेन्द्र उहाँ के
चिनाउनु न।
दाइ त्यो धेरै भयो नि दाइ, 12-15 वर्ष अगाडि उहाँको सिनेमा, मेरै सिनेमा डिस्ट्रिब्युसन गर्नुभएको थियो उहाँले। अनि उहाँ चाहिँ निर्देशक समाजको अध्यक्ष हो, तर नामै मैले कस्तो कन्फ्युजन, अस्ति भर्खर कुरा भएको, सरी।
निर्देशकले निर्देशक समाजको अध्यक्ष पनि नचिने।
ए दाइ मैले भने दाइ, म अहिले छ नि, मैले अहिले मेरो अहिले म उता गएँ भने युएसमा बस्ने नजिकको साथीहरूलाई नि मैले बिर्सिएको जस्तो लाग्यो मलाई। यस्तो भएको छ कि दाइ मेरो सबै बिर्सिएको अवस्था छ दाइ। अस्ति करिब एक महिना अगाडि कुरा भयो।
ल उहाँको संस्था चाहिँ कुन हो त?
चलचित्र सङ्घ होइन दाइ, चलचित्र सङ्घ हो, वीर चलचित्र सङ्घ।
नेपाल चलचित्र सङ्घको अध्यक्ष के अरे नाम
वीरेन्द्र दाइ नै होइन, वीरेन्द्र नारायण श्रेष्ठ।
हो ऋचाजी?
वीरेन्द्र दाई त अर्कै हुनुहुन्थ्यो त,
वीरेन्द्र दाइ एउटा होइन
अर्कै हुनुभएछ
अर्कै हुनुहुन्थ्यो उहाँ। अब धेरै भयो नभेटेको।
एकदमै। वीरेन्द्र नारायण श्रेष्ठ उहाँको नाम, चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ जनकदीप पराजुली निर्देशक समाजको अध्यक्ष।
जयदीप पराजुली।
उहाँले आदित्यमा
यस्तो पनि हो कि निर्देशकहरू बेसी हाइलाइट हुँदैन नि त, कलाकारहरू बेसी हाइलाइट हुने भएर पनि होला, मैले त्यति जानकारी पाइनँ।
किन यतिखेर त शङ्कर घिमिरेको तेलभिजा भनिरहेको छ नि त सबैले,
शङ्कर घिमिरेको हो, that's a good news. डिरेक्टरहरूले खास आफ्नो क्रेडिट पनि पाउनुपर्छ क्या, हो त्यो हुनु पनि पर्छ क्या खास।
निर्देशक पनि हाइलाइट भइरहेको छन् नि। अब पालो शङ्करजीको, सुरु गरौँ।
हजुर यस्तो अवस्था छ कि दाइ, अब मैले मेरो आफ्नै स्कुल पढ्ने साथीहरूलाई नि
तपाईँ त सिरियलबाटै आउनुभएको होइन?
हो सिरियलबाट दाइ। ए हाम्रो उसको हाम्रो सीतारामजीको भाइ होइन, के हो
भन्नु तपाईँ चिन्नु भने म चिनाउँछु।
होइन, यो अहिले लास्ट राम पनि डाइरेक्सन गरे जस्तो लाग्छ मलाई होइन।
हो ऋचाजी हो?
खै म त्यति जानकारी मलाई भएन।
सिरियलबाट आएको दाइ त हामीभन्दा जुनियर हुनुहुन्छ नि त उहाँ त।
अच्छा, नाम चाहिँ के रहेछ त?
के कटेल जस कटेल हाम्रो सीतारामको भाइ होइन, सीतारामजीको भाइ हो कुमार कटेल।
कुमार कटेल। तपाईँ चिन्नुहुन्न थियो?
उहाँ त खास भने उहाँहरू त हाम्रो होइन पारिवारिक रिलेसनमा नि पर्नुहुन्छ कि, भेटघाटै भएको छैन।
पर्नुहुन्छ, तर तपाईँलाई
ओहो हाम्रो सर के अरे अन्याय फिल्मको के अरे
अन्याय भन्ने फिल्म, अनि अर्को पनि छ नि
धेरै फिल्महरू हो तर कस्तो बिर्सेको नाम,
सिन्दुर पनि होला, सिन्दुर भन्ने फिल्म,
फिल्म मात्र भयो नाम के हो?
चिनाइदिनुहोस्,
हजुर ए विश्व बस्ने दाइ,
विश्व बस्ने। ए म चिन्छु उहाँलाई,
म चिन्दिनँ दाइ।
म चिन्छु, मेनुका प्रधान, एकदमै राम्रो एक्ट्रेस,
चिनाइदिनुहोस्।
उहाँ नि अब राम्रो कलाकार है, अनि मैले पनि काम गरे जस्तो लाग्छ।
क्रान्तिको मम्मी हो कि उहाँ, सिङ्गर।
कान्तिक मम्मी
चिर चढाउन पाइँदैन, पहिला
नाम आयो दाइ मलाई,
चिनाइदिनुहोस् त।
कविता आले महिला कलाकार, साह्रै राम्रो कलाकार।
राम्रो कलाकार। अब
शङ्करजीकै पालो है यो,
मलाई दिनुपर्ने के यो सेगमेन्ट चाहिँ, म उहाँहरू सबैलाई चिन्छु क्या।
दुवै नायिका हो होइन,
अस्ति उहाँको फिल्म हामी हेर्न गएको, 1 घन्टा ड्राइभ गरेर उता युएसमा।
कहाँ गाई के अरे महाजात्रा
होइन, महाजात्रामा त वर्षा हो नि।
दाइ चिनिनँ दाइ मैले, सरी म अलिकति मैले सिनेमा यो 2 वर्षको अन्तराल मैले भने नि यति तरिकाले लागेको छु कि मैले सबै मैले बिर्सेको अवस्था छ दाइ। यो फेरि उहाँहरू नयाँ हुनुहुन्छ होइन, मेरो केही पनि छैन दाइ त्यसले बिर्सेको।
तेल भिसा बाहेक उहाँको माइन्डमा अहिले केही नै छैन।
चिनाइदिनुहोस्।
म भनौँ, उहाँ चाहिँ मल्लिका महत,
त्यसो भए
ए मलाई हो
अगस्त्य भन्ने फिल्म हामी हेर्न गएको थियौँ नि, उहाँ चाहिँ अदिति बुढा थियो कि
दुवैजना नेताहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ काङ्ग्रेसको नेता, उहाँ चाहिँ अब नेता हुनुहुन्छ तर के नाम रे उहाँको चिनेन दाइ, नाम भन्यो भने चाहिँ ए हो भन्ने हुन्छ होला। नेता चाहिँ दुवैजना नेता हुन्छ होइन, सांसद हुनुहुन्छ, उहाँ परराष्ट्र मन्त्री पनि के हुनुभएको थियो, एकपल्ट एयरपोर्टतिर पनि जानुभएको थियो, देखिएको थियो होइन। उहाँ काङ्ग्रेसको नाम अलिक कन्फ्युज हुँदै।
तपाईँ चिन्नुहुन्छ?
पोलिटिक्समै होइन उहाँ। कस्तो अचम्मको कुरा है, खास राजनीतिमै कलाकारिता हुन्छ, कलाकारितामा पनि राजनीति हुन्छ, तर हाम्रो नेपालमा चाहिँ एउटा ठुलो ग्याप भयो कि भेटघाट नहुने, एकअर्कासँग चिनजान नहुने, कुराकानी नहुनेले गर्दाखेरि मैले उहाँहरूलाई चिन्न सकिनँ।
नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्मा, यतापट्टि पूर्व पर्यटन मन्त्री सुदन किराँती।
महामाया विश्वप्रकाश शर्मा पर्यटन मन्त्री, सुदन किराँती हो सरी मैले
विश्वप्रकाशजी त गीतकार पनि हो, उहाँ पनि गीतकार, उहाँले पनि गीत लेख्नुभएको छ।
हो, ए वा,
र विश्वप्रकाशजीको परिवार नै एकदम पुरै कलासँग एकदमै नजिक हुनुहुन्छ। उहाँको छोरी गीत गाउनुहुन्छ, छोराले मादल बजाउनुहुन्छ र उहाँको श्रीमतीले हार्मोनियम फिटेको अहिले एउटा भिडियो भाइरल भइरहेको छ।
आहा कति राम्रो। ए हो,
उहाँले अहिले पूर्णबहादुरको सारङ्गीको शीर्ष गीत गाउनुभएको छ उहाँको परिवारमा।
धेरै राम्रो। ल ए ल दाइ चिनाइदिनु भयो, thank you so much है। सायद नेपालमा भइरहेको भए उहाँहरूसँग चिनजान भइसक्थ्यो होला।
भयो यसपालि दाइ मलाई त केही थाहा नभए जस्तो भयो। मैले तिमी चिन्छौ?
के छैन उहाँले चिनाइदिनुहुन्छ नि।
चिनेँ दाइ, म एकदमै क्षमा चाहन्छु यसमा चाहिँ। यसपालि म त्यो मेरो दिमागले काम गरिरहेको छ नि दाइ, धेरै सिनेमा लाइनमा हो दाइ, अब
तपाईँहरू अहिले कुन फिल्डमा हुनुहुन्छ?
सञ्चार मन्त्री हुनुहुन्छ उहाँ, हो
सञ्चार मन्त्री। ओहो
नाम?
अब यस्तो के दाइ, अब हुन त यो अन्यथा नसोच्नु होला होइन, अब हरेक जस्तै बाहिर भयो भने धेरै लङ टाइमसम्म एउटा पदमा भइरहन्छौँ नि त हामी मन्त्रीहरू। अब यहाँ चाहिँ के छ भने कति बेला कति 2 महिनामै चेन्ज हुन सक्ने अवस्था छ, 5 महिनामा चेन्ज हुने अवस्था छ होइन।
हो।
त्यसले गर्दा हरेक अब अहिले मलाई मात्र होइन कि बाहिरका हरेक मान्छेहरू बौद्धिक वर्गको मान्छेलाई सोध्यो भने नि उनीहरू आफै कन्फ्युजन हुन्छ कि कति बेला के चेन्ज भयो थाहा हुन्न दाइ। त्यसले गर्दाखेरि थाहा भएन दाइ, त्यसले
त्यति सिरियस पनि जानु पर्दैन सेगमेन्टमा, किनभने उहाँहरूले पनि त हामीलाई चिन्नुहुन्छ भन्ने क्वेसन आउन सक्छ होइन, सबैले सबैलाई चिन्छन् भन्ने छैन,
हो
ल मैले चिनाएँ,
तर हाम्रो एउटै फ्रेटर्निटी भएको भएर चाहिँ हामीले उहाँको बारेमा जानकारी राख्नुपर्छ।
पर्छ त्यो चाहिँ।
उहाँ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। यो सेगमेन्टमा तपाईँहरू के पास कि फेल?
हजुर दाइ, म फेल दाइ।
Just pass.
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो अब सबै प्राय तपाईँले चिनेका पात्रहरू र ती पात्रहरूको बारेमा मैले जसरी उहाँलाई चिन्छु नि त्यसरी तपाईँले मलाई चिनाइरहनु परेन। तपाईँहरूले कुन रूपमा चिन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँलाई, उहाँसँग बितेका पलहरू, उहाँसँग घटेका घटनाहरू, राम्रा नराम्रा दुवै पक्ष केलाउन सक्नुहुन्छ। सुरु गरौँ शङ्करजी।
छोटो समयमा एकदमै दाजुभाइको जस्तो नाता भएको सम्बन्ध हो होइन, अनि सरसल्लाहहरूदेखि लिएर धेरै कुरामा हेल्पफुल मान्छे
हामीले सुनेको त अहिले तपाईँको नेपालमा कोही यदि छ भने उहाँ मात्रै अरे हो,
होइन छन् त सबै, तपाईँ पनि हुन्छ दाइ होइन। अनि के अरे तर छोटो समयमा एकदम आफ्नै परिवारको जस्तो एउटा सम्बन्ध भएको मान्छे।
तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
उहाँसँग छोटो भने अझ मसँग धेरै छोटो चिनजान हो होइन, तर उहाँले हामीप्रति देखाउनु भएको सद्भाव है, गाह्रो अप्ठ्यारो परिस्थितिमा एउटा छाया जस्तो भएर होइन, हामीलाई स्पेसली उहाँलाई आफ्नो मनोबल गिर्न नदिनको लागि जुन उहाँले भूमिका खेल्नुभयो नि, त्यसको लागि त एकदमै थ्याङ्कफुल होइन। मैले उहाँलाई चाहिँ एकदमै सहयोगी र हाम्रो पुरै परिवार विशेष त शंकर घिमिरेलाई एकदमै माया गर्ने मान्छेको रूपमा चिन्छु उहाँलाई।
दर्शकहरूलाई चिनाइदिनुहोस्।
सन्तोष देउजा, सञ्चारकर्मी।
मेरो सिनेमाको हिरो, राम्रो कलाकार, सिनेमाको स्क्रिप्टभित्र भिजेर काम गर्ने एकदमै राम्रो कलाकार।
होइन, मैले जसरी चिन्छु त्यसरी तपाईँले चिनाइरहनु परेन क्या मलाई,
त्यही त विपिन कार्की, मेरो फिल्मको तेलभिजाको पात्र।
त्यसरी त हामी चिन्छौँ क्या।
तपाईँको पर्सनल बन्डिङ के?
त्यही त मैले भने सिनेमा मेरो बन्डिङ के छ भने स्टार्टिङदेखि मलाई वास्तवमा म पुरानो भनेर मलाई सबैले भन्थे नि त, म पुरानो डाइरेक्टर भनेर प्रायः कतिलाई पनि अफर गर्दाखेरि एक दुईवटा सिनेमाहरूको अरू कलाकार अफर गर्दाखेरि पनि पुरानो भनेर सोचेका थिए, तर उहाँले पुरानो भन्नु भएन। दाइ तपाईँको फिल्महरू मैले धेरै हेरेको छु, तुलसी हेरेँ, यो हेरेँ, म तपाईँलाई एकदमै मान्छु र दाइ सँगै काम गर्नुपर्छ र यो सिनेमा राम्रो बनाउनुपर्छ र यस्तो गर्नुपर्छ, एउटा हिरो मात्र नभएर कि स्क्रिप्टदेखि नै हरेक कुरामा चाहिँ हेल्पफुलदेखि लिएर हरेक कुरामा एउटा पोख्त कलाकार, राम्रो कलाकार विपिन कार्की दाइ।
ऋचाजी, यो सहकार्यमा चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो रह्यो विपिनजीका बारेमा?
पर्सनली त्यस्तो बन्डिङ भएन है, किनभने समय नै बिताउन पाइएन कि साथमा। जस्तै उहाँ र विपिनको धेरै साथ रह्यो भने मेरो चाहिँ अमेरिकाको स्केजुअलमा, नेपालको स्केजुअलमा धेरै भागदौड भएको कारणले चाहिँ पर्सनल बसेर होइन ह्याङ आउट गर्ने त्यस्तोहरू भएन, जति भयो धेरै सीमित भयो होइन। त्यसकारण पर्सनल लेभलमा जति पनि मैले उहाँलाई चिनेँ, मलाई लाग्छ मेरो लागि चाहिँ उहाँ धेरै राम्रो कलाकारको साथै एकदम सिम्पल ह्युमन बिङ के, केही कुरामा दुःख दिएको जस्तो पनि लागेन मलाई। कतिपय अवस्थामा कस्तो लाग्थ्यो भने अब विपिन कार्की होइन, अब युएसमा दुःख भइरहेछ सुटिङ गर्दा उहाँलाई अप्ठ्यारो पो परिरहेछ कि भन्दा अप्ठ्यारो परे तापनि उहाँले कहिले कम्प्लेन गर्नु भएन क्या हाम्रो दुःख देखेर। त्यसकारण पर्सनल बन्डिङ त्यति बिल्डअप नभए पनि म उहाँलाई चाहिँ thank you भन्न चाहन्छु कि होइन, उहाँले राम्रो कामको अलावा हाम्रो धेरै दुःख पनि बुझ्नुभयो कि।
शङ्करजी,
दाइ साह्रै साह्रै सहयोगी दाइ,
पहिला दर्शकहरूलाई चिनाइदिनुहोस्।
अनि उहाँ ध्रुववन्त दाई अनि उहाँ भाउजू अनुसया अन्त लक्का जवानको एज अ
उहाँ लक्का जवानको
जोडी
प्रोड्युसर पनि नेपाली सिनेमालाई साह्रै माया गर्ने दाइ यति सहयोगी हो कि दाइकै पछि म लागिरहेको थिएँ होइन। अब यो सिनेमामा पनि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूले धेरै हेल्प गर्नुभएको छ होइन। अब हरेक दिन दाइको बिहान म्यासेज आउँछ 15-20वटा, शङ्करजी यहाँ यो छ, यसो गर्नुपर्छ है, यसो गर्नुपर्छ, यो भएको छ, यो भएको छ भनेर यति सिनेमालाई चासो राख्ने मान्छे, विशेष गरी म हाम्रो तेल भिजालाई त झन् यति चासो राख्नु भएको छ कि हरेक दिन मसँग कन्सर्टको कुरा मसँग गराउँथ्यो, ऋचासँग गर्छ, नभएपछि नि उहाँको नजिक अरू को साथीभाइहरू हुन्छ, कुनै चिनजान उहाँलाई पनि कल गर्छ, यस्तो भएको छ, कसरी हुन्छ तेल भिजालाई राम्रो गर्नुपर्छ, राम्रो गराउनुपर्छ है भनेर हामीभन्दा बढी एकदमै चिन्ता व्यक्त गर्ने दाइ ध्रुव दाइ, म उहाँलाई त अब कहिले पनि बिर्सिन्न होइन। दाइ एकदमै सहयोगी दाइ, सिनेमा हामीलाई माया गर्ने दाइ होइन।
ध्रुवजीको बारेमा उहाँले विश्लेषण गर्नुभयो, अनुसुईयाजीको बारेमा तपाईँलाई
म ध्रुव दाईकोलाई पनि प्लस गर्छु। ध्रुव वन्त, अनुसुईया श्रेष्ठ वन्त भनेको चाहिँ उहाँहरू हाम्रो अभिभावक हो बाल्टिमोरमा होइन। हामी जस्ता धेरै कलाकारहरूलाई साथ र सपोर्ट गरेका यी व्यक्तिहरू हुन् होइन। ध्रुव दाईको अब उहाँले पनि अघि भन्नुभयो, यति सपोर्ट भन्नाले मेन्टली पनि सपोर्ट दिनुहुन्छ के, साइकोलोजिकल सपोर्ट दिनुहुन्छ। युट्युबमा आएका सूक्ष्म कुराहरू पनि, पत्रपत्रिकामा आएका सूक्ष्म कुराहरू पनि सबै सेभ गरेर स्क्रिनसट लिएर हामीलाई पठाउनुहुन्छ। तिमीहरू हिम्मत हार्नु हुँदैन, तिमीहरू फिल्म राम्रो बनाएको छौ, राम्रो मार्केटिङ गर भनेर आफ्नो आइडिया सेयर गर्नुहुन्छ। हरेक तर्फले एउटा अभिभावकले गर्छ नि आफ्नो सन्तानलाई, ल तिमीहरू अगाडि बढ, म ब्याक छु भन्ने, त्यो पर्सनालिटी हुनुहुन्छ उहाँहरू के।
यो तस्बिर यहाँ राख्नुको कारण अर्को के पनि हो भने दर्शकहरूलाई पनि म सेयर गरौँ, उहाँहरू लक्का जवानको निर्माता कलाकार ध्रुववन्त, अनुसुईयावन्त, र अमेरिकामा राम्रो छ उहाँ, एकदमै उहाँको बसाइ, उहाँको व्यापार एकदमै राम्रो छ, व्यापार फस्टाएको छ, सबै छ। तथापि दुवैजना नेपाली चलचित्र भनेपछि मर्यत्य गर्ने मान्छे, जतिखेर पनि नेपाली सिनेमा बनाउन पाए हुन्थ्यो भन्ने चाहना बोकेको, त्यही कारण मैले यो फोटो राखेको।
हो, फेरि म तेल भिसाको रिजल्ट हेरेर उहाँहरू फिल्म बनाउन एकदम आतुर पनि हुनुहुन्छ होइन। त्यस कारण पनि बढी चासो राख्नुहुन्छ, बढी हामीलाई एकदम इन्करेज पनि गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। भने नि सूक्ष्म सूक्ष्म कुरामा पनि तिमीहरू अगाडि बढ्नु छ, म छु ब्याकमा भन्नुहुन्छ कि।
त्यति राम्रो मान्छे,
त्यति राम्रो कपाल उहाँ। त्यो अनुसया श्रेष्ठ मन्त दिदीलाई त होइन हामीले फिल्ममा पनि अफर गर्ने कोसिस गरेका थियौँ, तर उहाँको स्केड्युल मिलेन होइन, गर्न पाउनु भएन। आगामी दिनहरूमा पक्कै साथ काम गरिन्छ।
निता ढुङ्गाना नायिका होइन, राम्रो कलाकार हो, बाल कलाकारदेखि लिएर राम्रो कलाकार हो।
त्यसो त हामी पनि चिन्छौँ।
जब बाल कलाकारबाट छ दाइ, किनकि नितालाई सबभन्दा पहिलो सिनेमा सेलुलाइट सिनेमा बाल कलाकारपछि ठुलो हिरोइन भएर खेलेको चाहिँ मैले खेलाएको हो 20 भन्ने सिनेमामा।
कुनै स्मरण निताजीलाई लिएर?
एउटा गाना हिट पनि भएको थियो, पारी पाखा मलाई माइतै सुख छ भनेपछि टिकटकमा हिट भएको थियो होइन, त्यही गानामा उसले लिडिङ पनि गरेको थियो। त्यो त्यही नै हो। अब यसमा उसलाई सम्झिने चाहिँ मैले पहिलोपल्ट चाहिँ यसलाई सिनेमा सेलुलाइट सिनेमा पहिलोपल्ट एज अ नायिकाको रूपमा चाहिँ 20 भन्ने सिनेमा मैले खेलाएको थिएँ। अनि त्यसपछि हजुर
तपाईँहरूको यो जुन चलचित्र छ नि तेलभिजा, तेलभिजाको स्पेसल स्क्रिनिङहरू भइरहँदाखेरि अरू अरू कलाकारलाई देख्यौँ, निताजीलाई चाहिँ बोलाएको देखिनँ नि।
होइन दाइ, अरू कलाकार धेरैजना आउनु भएको छैन, जस्तै हामीले राखेका छौँ दुई तिनवटा अरू सो छ, एकैचोटि बोलाएनौँ कि एक एक दिन दुई दिनको अन्तरालमा चाहिँ हामीले त्यो हिसाबले चाहिँ के अरे सेड्युल बनाएको छौँ। त्यो बेलामा पक्कै पनि बोलाउँछौँ, किनकि
ऋचाजी, निताजीको बारेमा भन्नु पऱ्यो भने
उहाँको फिल्म रिलिज हुँदै गर्दा होइन मैले उहाँको फिल्मको पोस्टर या ट्रेलर सेयर गरेर उहाँहरूलाई बधाई दिएको थिएँ, त्यसको केही रिप्लाई पनि आएन होइन। जस्तो हजुरले क्वेसन गर्नुभयो उहाँलाई किन उहाँ देखिनु भएको छैन तेलभिजाको स्क्रिनिङमा भन्दा, उहाँहरूबाट पनि हामीलाई रसो दीर्घ हेर्न आउनु भनेर निमन्त्रणा पनि आएको छैन होइन। तर त्यो भन्दा भन्दै गर्दा एउटा महिला कलाकार भएर कति दुःख कति सङ्घर्ष गरेर होइन त्यत्रो बिग बजेट मुभी दर्शकहरूको माझमा ल्याउनु भयो होइन, त्यो चाहिँ तारिफ योग्य छ। ऊ बाहिर यति राम्रो छ कि यो फोटो त यस्तो नचिनिने राख्नुभयो होइन, बाहिर यति सुन्दर नायिकामा गरिन्छ नि साथी सञ्चिता लुइटेल, मलाई साह्रै सुन्दर लाग्छ उसको अनुहार, उसको पर्फर्मेन्स पनि, डायलग डेलिभरी पनि मलाई एकदम राम्रो लाग्छ। मेरो राम्रो साथी हो सञ्चिता।
केही गिला सिकुवा
गिला सिकवा त अब के हुनु, साथीभाइमा त्यस्तो भइरहन्छ होइन। अब फिल्म रिलिज भइरहेछ, मैले कतिपल्ट इन्भाइट गरेँ हेर्न आऊ सँगै बसेर हेरौँ। वेराज रेजिनासँग मेरो त्यस्तो बन्डिङ होइन कि पर्सनल लाइफमा। म रेजिनाभन्दा मैले सञ्चितासँग धेरै क्वालिटी टाइम स्पेन्ड गरेको छु, हामीले सँगै धेरै फिल्म पनि खेलेका छौँ। मैले धेरैपल्ट उसलाई बोलाएँ फिल्म हेर्न, सायद उसको पनि समय मिलेको छैन होला होइन, त्यही भएर हेरेको छैन। तर उसलाई मलाई सिनेमा देखाउनु मन छ।
के भन्नुहुन्छ?
मैले राम्रो कलाकार सञ्चिता लुइटेल मैले 20 भन्ने सिनेमा पनि खेल्नु भएको थियो, मलाई एकदम मनपर्ने कलाकार। एकपल्ट मेरो सासुआमासँग झगडा पनि परेको थियो, मलाई एकदम मनपर्ने। अनि त्यो पहिलो बिहे भएको पहिलोपल्ट तपाईँले इन्टरभ्यू लिनुभएको थियो होइन, इङ्गेजमेन्ट भएको होइन, बिहे भइसकेपछि हो यो हो।
बिहे होइन, इङ्गेजमेन्ट भएको थियो, बिहा भएको थिएन।
त्यति बेला अनि हो, त्यति बेला अनि तपाईँले सोध्नु भएको थियो ऋचा घिमिरे कि सञ्चिता लुइटेल भन्दाखेरि मैले सिनेमाको हिसाबले चाहिँ मैले सञ्चिता लुइटेल भने, पछि सासुआमाले मलाई कराउनु भएको थियो, उहाँसँगै बिहे गरेर भइहाल्थ्यो नि, कि मेरो छोरीसँग बिहे गरेर भनेर उ गर्नुभएको थियो। मलाई मनपर्ने कलाकार दाइ सञ्चिता लुइटेल। दिलीप रायमाझी एकदमै राम्रो कलाकार, अब हाम्रो युएसमा त हाम्रो छिमेकी पनि उहाँ होइन, अनि त्यसले गर्दाखेरि मलाई एकदम मनपर्ने कलाकार दाइ।
अहिले बिचमा केही तपाईँहरूको सम्बन्ध बिग्रेको हो?
होइन होइन त्यस्तो केही छैन, उहाँहरूसँग कहाँबाट सम्बन्ध बिग्रियो
होइन दाइ, कहाँ बिग्रनु, केही छैन। हिजो
खै त तपाईँहरूको चलचित्रमा उहाँले एउटा गीतमा चाहिँ खेल्नुभएको छ, उहाँले त्यो साथ दिनुभएको छ, तर उहाँको गुनासो के रह्यो भने तपाईँहरूले अरू कलाकारलाई बोलाइरहँदा उहाँलाई बोलाउनु भएन अरे सिनेमा हेर्नको लागि।
रङ हो दाइ, होइन होइन
हो र?
हो,
सिनेमाको हेर्न उहाँलाई नबोला होइन दाइ,
उहाँले यो कुरा चाहिँ आफ्नो श्रीमतीलाई अमेरिकामा खबर गर्नुभएछ, मलाई बोलाउनु भएन भनेर।
ए के होइन यस्तो हो दाइ, के म भन्छु त्यो, किनकि पुरै फ्यामिली नै जाने, सिनेमा रिलिजभन्दा अगाडि सबैजना जाने भन्ने कुरा, टिकट काट्यो भन्ने कुरा हामीले सुनेको थियो।
ए होइन, दिलीप दाई यहाँ हुनुहुन्छ,
त्योभन्दा एक दिन अगाडि दुई दिन अगाडि हामी घर पनि गएको थियौँ, अनि सबैजना जाने भन्ने कुरा थियो। म त उहाँ युएसमा हुनुहुन्छ भनेर हामीले त्यो दिमागमा त्यो भयो नि त। अनि पछि कहिले हो चाहिँ, अनि फेरि होइन उहाँ जानु भएन, उहाँ यहीँ हुनुहुन्छ भनेपछि म त्यो हिसाबले हामी कन्फ्युजन भयो दाइ।
नेपालै हुनुहुन्छ अनि पछि फेरि फोन गरेर बोलायो, तर सुटिङमा व्यस्त हुनु
अनि पछि सुटिङमा हुनुहुन्थ्यो उहाँ, त्यो सबैजना युएस जानुभयो कि भन्ने तरिकाले चाहिँ दिमागमा भयो नि त। दुई दिन अगाडि भेट्दाखेरि हामी सबैजना जान्ला भन्नुभयो, भाउजूले भन्नुभयो, भनेपछि त हामी त युएस जानुभयो, युएस जानुभएपछि कसरी बोलाउने भन्ने कुराले चाहिँ त्यो भएर नबोला हो दाइ। त्यो
यो सम्बन्ध राम्रो छ।
राम्रो छ।
दाइ धेरै राम्रो सम्बन्ध छ दाइ, हामी केही हेल्प चाहियो भने अब हामी जस्तै उहाँ नभए बेला मैले के गर्नु पऱ्यो मैले गएर घरमा गएर गरिदिने, अथवा हामी नभए बेला उहाँले गर्दाखेरि अस्ति नै बिचमा हामी आयौँ, मम्मीलाई गएर उहाँले हेल्प गरेर चेक गरेर सबै गर्ने, एउटा फ्यामिली रिलेसन छ दाइ, त्यस्तो सम्बन्ध नराम्रो छैन दाइ।
मम्मीलाई लगेर डक्टर चेकअप सबै गराउनु भएको छ, हाम्रो एकदम राम्रो बन्डिङ छ।
के भन्नुहुन्छ तपाईँ?
राम्रो कलाकार भन्नै पर्दैन। अनि उहाँ चाहिँ दाइ अब हजुरले पनि कति क्वालिटी टाइम स्पेन्ड गर्नुभएको छ होइन, उहाँ चाहिँ पर्दामा पनि एकदमै इन्टरटेनमेन्ट होइन, अनि रियल लाइफमा पनि उहाँसँग बस्दा नि समय बितेकै थाहा हुँदैन कि हाँसेको हाँसै हँसाएको हँसाइ। अनि यो कुराको जहिले म तारिफ गर्छु क्या दिलीप दालाई, दिलीप दा तपाईँ एकदम हाम्रो रियल लाइफमा पनि तपाईँ कति रमाइलो मान्छे भनेपछि उहाँले भन्नुहुन्छ रमाइलो गर्दा बुझ्ने मान्छे पनि हुनुपर्छ भन्नुहुन्छ होइन, एकदम रमाइलो मान्छे, राम्रो कलाकार।
मेरो सिनेमाको नायिका राम्रो कलाकार, त्यसरी चिन्ता मैले।
अरू
अहिले फिल्म रिलिज भइरहेछ होइन, चलिरहेछ, धेरैभन्दा धेरै दर्शकहरूले पूजा दिदीको धेरै तारिफ गरिरहनु भएको छ, वर्षाको पनि, विपिनको पनि, मेरो पनि, बुद्धिको पनि होइन। तर पर्सनल लेभलमा चाहिँ मलाई वर्षाको काम एकदम राम्रो लागेको छ क्या फिल्ममा, किन भन्दा उसको त्यो डायलग डेलिभरहरू यति नेचुरल छ होइन, राम्रो कलाकार, पर्सनल बन्डिङ उसँग पनि धेरै हुन पाएन। हामीसँग उता युएसमा समय बिताएको एक दिन हो, हामीले सँगै जिम गयौँ, सँगै आइसक्रिम खायौँ, त्यो बाहेक भागदौड भागदौड यति भयो कि उसँग धेरै टाइम चाहिँ बिताउन पाइएन होइन। पर्सनल लेभलमा अलिकति मुडी छ ऊ होइन, अलिकति झट्ट रिसाइहाल्ने, झट्ट खुसी भइहाल्ने त्यो स्वभाव छ उसको। तर त्यो भन्दा भन्दै पनि उसको मनमा पाप छैन जस्तो लाग्छ क्या।
तपाईँहरूसँग रिसाउनु भयो?
हामीसँग भन्दा पनि हाम्रो एकजना टिम मेम्बरसँग उहाँ रिसाउनु भयो होइन। अब सुटिङमा त्यस्तै भयो, कहिलेकाहीँ हुन्छ। अब महिलालाई मासिक आउने जुन समस्याहरू हुन्छ त्यसले मानसिक असर दिने हुन्छ नि, त्यसले गर्दा तुरुन्तै रियाक्ट गर्नु चाहिँ हो, अब अहिले अलिकति टिमलाई चाहिँ असर पर्छ। तर म महिला भएको कारणले चाहिँ मैले त्यो सिचुएसनलाई बुझेको छु।
अब हामीले के सुनेका छौँ भनेदेखि चाहिँ अहिले फिल्म रिलिज भइरहँदाखेरि चाहिँ तपाईँहरू मिले जस्तो देखिनु मात्रै भएको अरे, तर सम्बन्ध त्यति राम्रो छैन अरे। शङ्करजी हो,
मसँग भन्दा उहाँसँग चाहिँ फोनमा कुरा हुने, टेक्स्टमा चाहिँ हुन्छ। मसँग चाहिँ
हामीले सुनेको कुरा के हो त?
यस्तो हो दाइ, अब बिचमा अलिकति उता सुटिङको बेलामा त्यस्तै अब हाम्रो अलिकति हाम्रो टेक्निकल टिमसँग झगडा परेको थियो, त्यो कारणले गर्दाखेरि एकपल्ट सुटिङ पनि बन्द भएको अवस्था थियो त्यति बेला होइन। एज म त डाइरेक्टर प्रड्युसर भइसकेपछि मैले त भन्न पाउँछु नि त, किनकि एक दिन सुटिङ ब्रेक हुनु भनेको तपाईँको धेरै लस हो। फेरि अमेरिका जस्तो ठाउँमा पर्मिट लिएर जहाँ लोकेसन हामीले उयो गरेको थियौँ त्यो ठाउँमा सुटिङ हुन पाएन। एक त त्यत्रो टिमलाई पाल्नु परेको छ, त्यो दिनको हिसाब भने मिनिमम $5-7 हजार खर्च हुन्छ नि त। त्यो हिसाबले मैले के भयो भन्ने कुराहरू त पछि उहाँले सरी पनि भन्नुभयो। अब पछि गएर अब थाहा छैन दाइ, अब हामी पुराना छौँ, अब पुराना मेकरहरू भएर अलिकति अब हामीलाई नपत्याएको हो कि सिनेमाले नपत्याएको हो कि जस्तो भान पनि हुन्थ्यो होइन। तर मैले एज अ कलाकारलाई बिहेभ गर्ने तरिका मैले राम्रो तरिकाले बिहेभ गरिरहेको छु, बाँकी उहाँहरूले मप्रति के गर्नु भएको छ त्यो चाहिँ मलाई थाहा भएन दाइ होइन। त्यसले गर्दाखेरि चाहिँ मसँग झगडा परे होइन, तर मैले सँग झगडा नपरेपछि मलाई चित्त दुखेको कुरा चाहिँ मैले यस्तो चित्त दुखाइ मेरो थियो भन्ने कुरा मैले चाहिँ राखेको हो। त्यो राख्दाखेरि अब बाँकी अब वर्षाले के सोचे थाहा भएन, तर मैले आफ्नो किनकि त्यत्रो टिमलाई पाल्नु, त्यत्रो टिमलाई मैले गरेर सुटिङ अमेरिकाको ठाउँमा सुटिङ गर्दाखेरि सुटिङ एक दिनमा ब्रेक हुनु त राम्रो कुरा होइन होइन। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ अब हामीले मैले नराम्रो बितिसकेको कुरा बित्यो भन्ने तरिकाले चाहिँ हामीले
हो रहेछ, हामीले सुनेका कुरा हो रहेछ नि त, केही त
त्यो कुरा हो दाइ, त्यो कुरालाई अब अहिले राम्रै
यस्तो के दाइ हेर्नु, जस्तै तेलभिसामा परिवारमा खटपट पनि हुन्छ, at end of the day मिल्छ हुने होइन।
झगडा हुन्छ,
हाम्रो फ्यामिली मेम्बर जस्तै हो, तेलभिसाको फ्यामिली मेम्बर हो। कहिलेकाहीँ झगडा पर्नु फेरि मिल्नु यो स्वाभाविक हो कि, यसलाई नबढाउँ।
स्वाभाविक हो, जे भए पनि फिल्ममा साह्रै राम्रो काम गर्नुभएको छ
धेरै राम्रो काम गरेको छ।
साह्रै राम्रो डायलग डेलिभरी हेर्नु न उसको,
ऋचाजीलाई स्पेसली।
धेरैलाई थाहा नहुन सक्छ होइन, तर रेखा थापा र म हामी 16 वर्षको उमेरको थियौँ नि, त्यो बेलादेखिको साथी हो है। हामी एक्ट्रेसै भएको थिएनौँ कि, हाम्रो एउटा मिस्टर एन्ड मिस 2000 भन्ने कम्पिटिसन थियो, त्यहाँ भेट भएको। पहिलो भेटमै मलाई लाग्यो उसँग गुरुत्वाकर्षण छ, ग्राभिटी भन्छ नि, त्यति अट्र्याक्टिभ लाग्यो कि मलाई त्यो रुम खोल्दाखेरि। अनि उसले पनि मलाई चिनेको अवस्था, किनभने म टेलिभिजनमा प्रोग्राम चलाउने स्टार्ट भइसकेको थिएँ। बिस्तारै हाम्रो बन्डिङ भयो। त्यति बेला चलचित्र खेल्नको लागि, एक्ट्रेस बन्नको लागि उसको त्यो जुनुन थियो नि, त्यो मैले प्रत्यक्ष देखेको छु क्या। चलचित्र खेल्नको लागि, एक्ट्रेस बन्नको लागि आफूलाई स्थापित गराउन म यस्तो एक्टिङ गर्छु, म यो पर्फर्मेन्स दिन्छु भन्ने जुन उसको त्यो एउटा भूत सवार थियो नि, त्यसको लागि उसले धेरै सङ्घर्ष गरेको छ, धेरै सेक्रिफाइस गरेको छ, धेरै कम्प्रोमाइज गरेको छ। त्यही भएर आज ऊ यो स्थानमा छ क्या।
तपाईँहरूको सम्बन्ध अहिले चाहिँ कस्तो छ?
अहिले हाम्रो भेटघाट पनि हुँदैन, कुराकानी पनि हुँदैन, अब फ्याक्ट त्यही नै हो। तर धेरै पुरानो साथी हो।
के कारणले तपाईँहरूको दूरी बढ्यो?
त्यत्तिकै कम्युनिकेसन ग्याप भयो, खासै एउटा रिजन भन्ने नै छैन होइन। उसका कतिपय नभनिएका कुराहरू मैले नसुनिएका होलान्, मेरो पनि त्यस्तै केही कुराहरू होलान् होइन। तर त्यस्तो झगडा परेको त्यस्तो के पनि होइन, जस्ट एउटा ग्याप आयो। युएस जाँदाखेरि पनि मैले थाहा पाएँ उहाँ युएस आउनुभयो भनेर होइन, हाम्रो कमन फ्रेन्डले भन्नुभयो, तर हामी बिच कुराकानी नै हुन पाएन कि,
शङ्करजीको चाहिँ कस्तो छ?
मैले त दाइ त्यस्तो नजिक छैन, मैले काम पनि गरेको छैन होइन। एज अ राम्रो कलाकार लागि पर्ने होइन, अब सिनेमालाई म आफू अगाडि बढ्नलाई हरेक कुरा गर्न सक्ने एउटा कलाकार हो भने चिनाएको छु दाइ होइन। र मैले त्यति नजिकबाट मैले राम्रोसँग बोलेको पनि छैन, त्यति हाम्रो बन्डिङ पनि छैन दाइ।
टाइम स्पेन्डै भएन नि त, मान्छे चिन्न त समय बिताउनु पऱ्यो।
समय बिताउनु पऱ्यो, त्यसले गर्दा मलाई त्यो मैले राम्रो कलाकार भन्ने मात्र मलाई दिमागमा छ, अरू चाहिँ मेरो त्यति बन्डिङ नभएको कारणले गर्दा चाहिँ म कुन रूपमा चिन्नुहुन्छ भन्दा मैले भन्न सक्दिनँ दाइ।
गोविन्द सरलाई पनि राख्नुभएछ, कति खुसी हुन्छन् अब।
गोविन्द सरसँग अर्कै सम्बन्ध छ होइन। सर मलाई चिनाएको त ऋचाले हो, किनकि सिनेमा गरेपछि भनेको त उहाँको कारणले गर्दाखेरि हाम्रो बिहे पनि भएको हो कि वास्तवमा।
अर्कै सम्बन्ध भनेको चाहिँ
जब स्टार्टिङ फेजमा पहिलो फिल्ममा उसले नै रेकमेन्ड गरे हो गोविन्द सर लिउँ भन्ने तरिकाले। जब चिनजान भयो, भइसकेपछि मैले मन पराएको कुरा माध्यम उहाँ हुनुहुन्थ्यो कि उहाँले उसलाई पुऱ्याउने, अनि त्यो कारणले गर्दाखेरि नि
भनेपछि उहाँको कारणले तपाईँहरू दुईजनाको विवाह भएको र तपाईँहरूको कारणले गर्दा उहाँ अमेरिका पुग्नुभएको।
नजिक नहो दाइ, नजिक भएको छ कारणले हेल्प गरे हो दाइ। मैले अघि भने नि, हेल्प गर्दै गरिन्छ, सबैलाई यसरी नै हेल्प गरे हो। मैले जब जानेको बाटो यो गरी गर्नु भने मैले तरिकाले गरे हो।
यतिखेर चाहिँ के छ तपाईँहरूको सम्बन्ध?
राम्रो छ, टिकटक बनाएर हालेर मान्छे बेलुका कुरा भइरहेको हुन्छ होइन। बिचमा आएर उहाँ रिसाउनु भएको थियो, किनकि कन्टिन्यू कामसँगै गर्नुपर्छ भन्ने छैन होइन। त्यो काम नगर्दाखेरि अब अलिकति झट्ट उहाँ पनि अलिकति त्यो कुराहरू सोच पछि गएर फेरि त्यो कुराहरू बिर्सिनुहुन्छ होइन। ब्रेक फेल भन्ने सिनेमा मैले उहाँलाई लिएन, नलिसकेपछि मैले है सरी मैले यथार्थ कुरा तपाईँले पनि भनेको कुरा, अनि त्यसले गर्दाखेरि त्यो थियो।
धेरै पर्सनल सेयर गर्नु पर्दैन कि।
तर त्यस्तो नराम्रो सम्बन्ध हाम्रो छैन छैन।
छैन। तर मैले सुनेको के छ भने तपाईँहरूको फिल्म फ्लप होस् भनेर उहाँ दक्षिणकालीमा कालो बोको,
हो त्यो त हो, ब्रेक फेल छ नि, सरले आफै खुद भन्नुभएको, तर सरलाई अहिले एकदमै पश्चाताप छ त्यस्तो गर्नुभएकोमा होइन। ब्रेक फेलमा अब सँगै काम गर्न पाइएन, अनि सर गएर चाहिँ पुरै भगवतीको अगाडि होइन धुपबत्ती बाले अरे कि, अनि पछि हाँस पनि उठ्यो।
किनकि उहाँले कन्यादान पनि दिनुभयो खुट्टाको
मलाई त कन्यादानै दिनुभएको हो कि मेरो बिहामा सरले होइन। मेरो लागि
त्यही त तपाईँहरूको फिल्म चाहिँ फ्लप होस् भनेर दक्षिणकालीमा कालो बोको चाहिँ चढाउनु भएको अरे।
त्यति एक्सट्रिम पनि होइन, तर
त्यो उहाँले नै भनेको कुरा हो, हामीले चाहिँ अरूबाट भनेको सुनेको कुरा सुनेको छैन दाइ।
होइन, तर सरले नै मुखले भन्नुभयो रिस उठेर भन्नु, अब जोक गरे पनि हुनसक्छ होइन,
उहाँले अब भने खै जोक गरेर भन्नु रिस उठेर भन्नुभयो के गरेर भन्नुभयो थाहा भएन होइन। तर त्यो थियो अब अलिकति आफ्नो होला नि त, अब छोरी सम्झेको, फेरि म माध्यमबाट मैले सर मलाई एकदम मनपर्छ यताउता गरौँ भन्ने कुराहरू धेरै कुराहरू उहाँसँग उसँगभन्दा पहिला उसँग सेयर हुन्थ्यो उहाँसँग। त्यो तरिकाले यस्तो नजिकको मान्छे कसरी मैले भएन मलाई किन गराएन काम गराएन भन्ने कुरा लाग्यो होला, स्वाभाविक कुरा लाग्छ होइन।
त्यो स्वाभाविक हो, नेचुरल।
अनि त्यसले गर्दाखेरि चाहिँ मैले अरूबाट सुनिनँ, उहाँले नै भनेको सुने भएर चाहिँ होला दाइ त्यो। अब
शङ्करजी,
मेरो नाताले अब ज्वाइँ भान्जी ज्वाइँ पर्नुहुन्छ होइन, र राम्रो के अरे विदेशमा पहिलोपल्ट सायद उहाँ नै होला जसले चाहिँ बक्स अफिस सिनेमा लागू गर्नुपर्छ भनेर नेपाली सिनेमालाई हरेक इन्टरनेसनल वाइड उहाँले लागि परेर आज जुन बक्स अफिस अमेरिका क्यानाडामा सुरु भएको छ नि उहाँको then हो प्याट्रिक सुवेदी।
प्याट्रिक सुवेदी के हुनुहुन्छ अहिले?
अहिले उहाँ सेभेन सिक्स कम्पनीको वान अफ the होइन पार्टनर, र अर्को नेपाल 11 भन्ने कम्पनी छ अमेरिकामा, जुन कम्पनीले चाहिँ अमेरिका र तपाईँको क्यानाडामा चाहिँ
तपाईँहरू बिच चाहिँ यो जुन तेल भिसा छ नि तपाईँहरूको सँगै सहकार्य गर्ने कुरा भएको थियो, तर अहिले रिलिजसम्म आइपुग्दाखेरि तपाईँहरूको टिम के टुटेको अवस्था?
होइन दाइ हामी सहकार्य गर्ने भनेर हाम्रै स्क्रिप्ट रिडिङमा पनि सम्म पनि हामी बसेको।
टेबल रिडिङसम्म हामी सँगै थियौँ,
तर पछि के हो भन्दाखेरि अलिकति मभित्र पनि अहम अलिकति उहाँ होइन, उहाँ अर्को हाम्रो अर्को पार्टनर हुनुहुन्छ, उहाँभित्र पनि के छ भने दुवैजनाले यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ भन्ने कुराहरू भएपछि के छ भने म एज अ मलाई मेरो एउटा डाइरेक्टर हिसाबले मेरो पोइन्ट अफ भ्यूले म यस्तो तरिकाले गर्छु भन्ने मेरो सोच छ, त्यो सोचसँग अलिकति नमिलेको अवस्था पनि भयो। त्यो भएपछि पछि झन् अलिक क्लास हुनसक्छ होइन। त्यसले गर्दाखेरि हामी अहिले सिनेमासँगै नगरौँ, फ्युचरमा धेरै कुराहरू गर्न सकिन्छ, जे हाम्रो सम्बन्ध छ त्यो सम्बन्धमा अगाडि बढौँ भनिसकेपछि हामी त्यसपछि हामी छुटेका हौँ होइन।
तर डिस्ट्रिब्युटर हो उहाँ युएस क्यानाडा।
र उहाँ चाहिँ अब उहाँले डिस्ट्रिब्युसन गर्नुभएको छ र एउटा नेपाली सिनेमालाई इन्टरनेसनल मार्केटमा लाने ठुलो योगदानमध्ये पहिलो नम्बरमा उहाँ पर्नुहुन्छ, जसले चाहिँ सिनेमालाई बक्स अफिस रिलिज गर्न सुरुवात गर्नुभएको उहाँले अमेरिका क्यानाडामा होइन।
अहिले युएस र क्यानाडाको चाहिँ डिस्ट्रिब्युटर
त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो राम्रो व्यक्तित्व हो र मेरो नाता
फिल्ममा सहकार्य नगरे पनि सम्बन्ध के छ त अहिले?
एकदम राम्रो छ नि। हरेक दिन मेरो बिहान कुरा भएको हुन्छ, अहिले सिनेमा रिलिज गर्न हुन लागेको छ, जस्तै यो फ्राइडेबाट जस्तै अमेरिका कति स्टेटहरूमा सिनेमा लाग्दैछ बक्स अफिस होइन, त्यो पनि भयो। बाँकी नाताले मेरो भान्जी ज्वाइँ पनि पर्नुहुन्छ उहाँ, भान्जी ज्वाइँ मेरो मिल्ने साथी।
भनिदिनु पर्यो।
हामी स्टार्टिङ जस्तै म चाहिँ स्टेजबाट आएको होइन, अनि उहाँ जब यहाँबाट म चितवन गएँ, मेरो घर चितवन हो होइन। चितवनमा चाहिँ गएपछि मैले लोकल टेलिभिजन सुरु गरेँ, नेपालको पहिलो लोकल टेलिभिजन, जहाँ चाहिँ म काम गर्थेँ। र पछि उहाँलाई पनि त्यहाँ इन्भल्भ हुनुभयो होइन। पछि त्यसपछि इन्भल्भ भइसकेपछि हामीले सहकार्य गरेर धेरै कामहरू गऱ्यौँ। पछि फेरि सँगसँगै फेरि नेपाल पनि आयौँ, एउटा सँगसँगै एउटा सिनेमा लाइनमा अगाडि पनि बढ्यौँ। परेको बेलामा साथीको लागि एकदमै सबै छोडेर लाग्ने एउटा व्यक्तित्व पनि हो।
तर तपाईँले यो तेल भिसा बनाउने घोषणा गरिरहँदा उहाँलाई यो नाम मन परेको थिएन।
उहाँको सबै 99% सही हुँदाखेरि 1% के कति कुराहरू उहाँ अलिकति माइन्ड नगर्नु, जे अलिकति जिद्दी हुनुहुन्छ, अब आफूले यो भन्ने कुरा हुन्छ, उहाँलाई नाम चित्त नबुझेकै नाम नगर्नु भन्नुभएको थियो। अब उहाँको सोच र मेरो सोचमा फरक छ। आज सिनेमाको नाम मन परेन भन्ने व्यक्तिहरूले नै आज सिनेमा हेरिसकेपछि ए नामको अर्थ त्यो रहेछ भन्ने कुराहरू मान्छे पोजिटिभ भएको छ नि त। त्यसले गर्दा जुन दिन सिनेमा हेर्नुहुन्छ त्यसपछि उहाँले आफैले नै यो कुराहरू भन्नुहुनेछ होइन। त्यसले गर्दाखेरि मेरो नजिकको साथी, दुःख सुख पर्दाखेरिको हामी एकअर्काको नजिकको साथी हो होइन।
अर्को मैले सुनेको कुरा गर्छु है त, जस्तै तपाईँहरूको अति नजिकको साथी तपाईँको सुख दुःखको होइन, तपाईँहरूको यो चलचित्रमा चाहिँ अहिले जुन पूजा लामाजीले चाहिँ अभिनय गर्नुभएको छ त्यो चाहिँ जलशाहजीलाई अभिनय गराउने भनेर यहाँको सोच थियो अरे।
तर उहाँको कारणले गर्दाखेरि त्यो सम्भव हुन सकेन अरे, हो कि होइन?
होइन, यस्तो म टेक्सासमा पनि गएको थिएँ भेट्नलाई। हामी जाँदाखेरि चाहिँ त्यो कुरा भएको जल्दीसँग नै कुरा भएको। अब नामकै कारणले गर्दाखेरि अब जल्दीसँग उहाँ एकदम नजिक हुनुहुन्छ, अब उहाँको कारणले भन्ने कुरा चाहिँ भएन होइन। अब त्यो वास्तवमा जे हुन्छ राम्रोको लागि हुन्छ। अहिले पूजाजी हुनुभएको छ, पूजाजीको यस्तो कामको तारिफ भएको छ नि, सायद उहाँले यहाँ गएर उहाँको पनि तारिफ हुन्थ्यो होला। उहाँ नै भन्दाखेरि पनि उहाँलाई नाम चित्त बुझेन, सायद उहाँहरू बिच सेयर भयो कि होइन, उहाँ जल्दीलाई नाम चित्त बुझेन, तर कथा त राम्रो थियो नि त, नामको हिसाबले वास्तवमा
तपाईँलाई पनि कहीँ कतै लागेको छ कि यो तपाईँको प्रोजेक्टमा जलजी इन्भल्भ नहुनुमा चाहिँ उहाँको धेर थोर योगदान?
होइन होइन छैन छैन छैन। तर अब के छ भने दुवैजनाले नाम मन नपरेको, त्यसले बिचरा जलजीलाई मन नपरेको, हाम्रो सुरेशजीलाई पनि नाम मन नपरेको।
अहिले सम्बन्ध एकदम राम्रो।
राम्रो
मसँग भन्दा उहाँसँग हो, उहाँहरूको एकदम क्लोजनेस के
सम्बन्ध राम्रो भने खै अब सम्बन्ध राम्रो कि नराम्रो कि अब फेरि कति नजिक हो, धेरै नजिक पनि हो होइन। अब मैले गरेका कुराहरूलाई उहाँले सेयर गरिरहनु भएको हुन्न होइन, उहाँले गरेका कुराहरू त अब उहाँले आफ्नो टिकटकमा आउनुहुन्छ, आउनुहुन्छ, त्यत्रो नजिकको साथी हो, कहीँ पनि यो सिनेमा अचम्म
अहिले यो सम्बन्ध भन्ने कुरा चाहिँ नि यो लाइक कमेन्ट सेयरमा अल्झेको हो।
हो हुन्छ। त्यो कुरामा चाहिँ जब मन पर्दैन त्यो पनि हुँदो रहेछ दाइ। तर के छ भने नि यत्रो सिनेमाहरू यत्रो उहाँ पनि डायस्पोरामा हुनुहुन्छ, म पनि डायस्पोरामा छु अहिले होइन। अब मैले बाहिर जाउँ भने उक्साउने सम्बन्ध व्यक्ति मै नै हो, आउनु पर्छ सुरेशजी, अब तपाईँको के छ र आउनु, म हेल्प गर्छु। अहिले पनि उहाँले भन्नुहुन्छ होला, सँगै मै घरमा हाम्रै घरमा आउनुभयो, मैले त्यसपछि हरेक कुरा ग्रिन कार्डको लागि पनि मैले धेरै कुराहरू मैले हेल्प गरेँ होइन। एउटा सँगै बसेँ, त्योभन्दा पनि पहिला अगाडि स्टार्टिङ फेजमा जिरो लेभलबाट सिनेमामा सुरु गरेको सँगसँगै सुरु गरेको हो नि त होइन। होइन उहाँभन्दा म सिनियर चाहिँ हो किन डाइरेक्टरमा होइन, किनकि म पछि मैले धेरै कामहरू गरिसकेका थिएँ। अब तर के छ भने अब अहिले आएर उहाँलाई चाहिँ मलाई त केही पनि चित्त दुखाइ छैन, उहाँलाई चित्त दुखाइ हो के हो थाहा भएन। सिनेमाको बारेमा उहाँले राम्रो तरिकाले चाहिँ बोल्नु भएको
होइन। तर एकपल्ट एउटा फेसबुक स्ट्याटस देखाएको थिएँ मैले, अनि त्योमा चाहिँ उहाँले आफ्नो भर्सन राख्नु भएको थियो, त्यो त्यस्तो नराम्रो थिएन, राम्रै थियो।
नराम्रो होइन, तर त्यसले गर्दा खै अब के भन्ने नै बुझिनँ उहाँको, मैले सोच बुझिनँ मैले।
यस्तो हुन्छ, कस्तो हुन्छ नि क्लोज साथीभाइमा मलाई परेको बेला साथ दिन्छ है, चाहे म गलतै किन नहुँ मलाई साथ दिन्छ मेरो साथीले भन्ने हुन्छ, त्यही नै सोच होला क्या।
त्यो चाहिँ भित्री केही पऱ्यो भने चाहिँ दौडेर रातिको 12 बजे 1 बजे आउने मान्छे चाहिँ हो है साथीको लागि।
अँ हो हो,
उहाँ पनि पूर्व सञ्चारकर्मी, अहिले पनि अमेरिकामा गरिरहनु भएको छ होइन, र मसँग पनि धेरै लामो समयसम्म सहकार्य रह्यो होइन।
अहिले पनि गरिरहनु भएको छ नि।
तपाईँको त साथी नै, सुख दुःखको साथी। अर्को दुईजना हुन त यसपछि हाम्रो अर्को सेगमेन्ट छ धर्म सङ्कट भन्ने, तर यो फोटो यहाँ आइरहँदा तपाईँलाई एउटा धर्म सङ्कट, तपाईँका दुई एकदमै नजिकका सञ्चारकर्मी साथी सुरेश दर्पण पोखरेल कि अनुप भट्टराई, मध्ये एकजना छान्नु पऱ्यो, कसलाई छान्नुहुन्छ?
अहिलेको हिसाबले अनुप भट्टराई
अनुप भट्टराई छान्नुहुन्छ। ल, एकदमै राम्रो धारणाहरू राख्नुभयो। यो सेगमेन्टमा आएर जसरी अलिकति शङ्करजी पनि खुले जस्तो देखेँ मैले।
हो,
अब हाम्रो अन्तिम सेगमेन्ट छ, सेगमेन्टको नाम हो अब धर्म सङ्कटमा अहिले जसरी तपाईँहरूले धारा प्रवाह व्याख्या गर्नुभयो नि, अब यो गर्न पाइँदैन। दुईवटा अप्सन हुन्छ या तिनवटा हुन्छ, त्यसमध्ये एउटा छान्नुपर्ने हुन्छ। सुरु गरौँ।
ओके
पहिला कताबाट? ल, ऋचाजीबाटै सुरु गरेँ मैले।
ओके,
सुरुमै तपाईँका अभिन्न दुई
मलाई थाहा थियो यो आउँछ भनेर।
भन्नुहोस् त
त्यो आउँछ।
साथीहरू
साथीहरू, कसको नाम होला?
दुईजना मैले गेस गरिसकेँ प्ले गर्न।
अरुणिमा लम्साल कि उषा पौडेल?
आजभन्दा 3 वर्ष अगाडि, सुन्नु न अलिकति अलिकति दिनुपर्छ, 3 वर्ष अगाडि आउँदा
व्याख्या गर्न पाइँदैन यसमा, पाइँदैन यसमा। तपाईँले धेरै बोल्नुभयो योभन्दा अघि होइन, अब चाहिँ सिधै दुईवटा मध्ये एउटा छान्नुपर्ने हुन्छ। अरुणिमा लम्साल कि उषा पौडेल?
एउटा पास गर्न पाइन्छ है, दुइटै मेरो प्रिय मित्र पास,
यो पास गर्ने, यो पास गर्ने, अब पाइँदैन, सिधै लाइफलाई।
फ्लिप गर्न पाइन्छ नि।
यसै गरी अभिनेता दुवै दिलीप रायमाझी कि अर्को अभिनेता सुशील छेत्री?
सुशील छेत्री।
सुशील छेत्री। धेरै बेर सोचेर सुशील छेत्री भन्नुभयो।
मैले यसो सोचेँ होइन, सुशील छेत्री दाईको बिचमा त्यो कति रमाइलो गीतमा मैले पर्सनल लेभलमा कुराकानी गर्दाखेरि चाहिँ उहाँको धेरै कुराले मन छोयो कि।
यसै गरी अभिनेत्री द्वय गौरी मल्ल कि करिश्मा मानन्धर?
करिश्मा मानन्धर,
करिश्मा मानन्धर। तपाईँका चलचित्रका दुई अभिनेत्रीहरू वर्षा राउत कि पूजा लामा?
पूजा लामा,
अभिनेता द्वय विराज भट्ट कि रमेश उप्रेती?
विराज भट्ट,
विराज भट्ट। अभिनेत्री द्वय चैत्यदेवी सिंह कि वसुन्धरा भूषाल?
दुईजनै फिल्म हेर्न आउनु भएको थियो है। लेजेन्ड सिनेमाको आधारमा चाहिँ चैती देवी सिंह,
निर्देशक द्वय नारायण पुरी कि रमेश बुढाथोकी?
रमेश बुढाथोकी,
सञ्चारकर्मी द्वय सुरक्षा भट्टराई कि सृष्टि पोखरेल?
मेरो प्यारो बहिनीहरू यिनीहरू। सृष्टि पोखरेल।
सृष्टि पोखरेल। अब शङ्करजीको पालो।
हजुर दाइ।
तपाईँका हुन नसकेका 3 निर्माताहरू
हजुर
मध्ये अब अघि प्याट्रिकजीको त कुरा आइसक्यो र उहाँलाई मैले माइनस गरेँ।
हजुर,
विनोद पौडेल, प्याट्रिक सुवेदी र रमेश चौलागाई मध्ये एकजना छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
प्याट्रिक सुवेदी।
फेरि मैले प्याट्रिकलाई माइनस गरेँ।
ए
विनोद पौडेल कि रमेश चौलागाई?
विनोद पौडेल।
दर्शकहरूलाई जानकारी गराइदिउँ कि विनोद पौडेल र रमेश चौलागाई चाहिँ अहिले जुन हाल प्रदर्शन भइरहेको छ चलचित्र पूर्णबहादुरको सारङ्गी, त्यसका निर्माता हुनुहुन्छ र उहाँहरूसँग सहकार्य हुने कुरा थियो, दुर्भाग्य हुन सकेन।
हजुर,
छान्नु पऱ्यो भने विनोद पौडेल।
विनोद पौडेल दाइ।
यसै गरी मोहनजङ थापा कि प्रेम राजा महत?
मोहनजङ थापा।
मोहनजङ थापा। तपाईँका अभिन्न दुईहरू ब्याकबोन ध्रुववन्त कि शिवराज कार्की?
ध्रुव अन्त
ध्रुववन्त। यस्तै तपाईँका अर्का दुई अभिन्नहरू नवीन विक कि दीपक अधिकारी?
यो त पास दाइ। मेरो दुइटै एकदमै दुःख सुखका एकदमै साथीहरू, मैले गर्न मिल्दैन दाइ त्यो
गायक द्वय सत्यराज आचार्य कि स्वरूपराज आचार्य? लाइफ लाइन सकिसकेको छ।
दुवैजना।
दाजुभाइ हुन्, एकजना नाम लिनु न, माइन्ड गर्दैनन्।
एकजना सत्यजी, सत्यराज।
सत्यराज आचार्य। यसै गरी तपाईँको चलचित्रका निर्माता द्वय अनिल पाण्डे कि प्रिन्स युवराज कार्की?
अनिल पाण्डे,
अनिल पाण्डे। त्यसो त मैले अघि सुरेश दर्पण पोखरेलजीको धर्मसङ्कट गरिसकेको छु, तथापि यहाँ सेड्युलमा के छ भने सञ्चारकर्मी सुरेश दर्पण पोखरेल कि नृत्य निर्देशक गोविन्द राई?
गोविन्द राई।
गोविन्द राई। एकदमै राम्रो खेल्नुभयो, एक एकजनाले एक एकवटा पास गर्नुभयो, एकदम ठिक छ।
पास गऱ्यौँ।
अब जाँदा जाँदै एउटा चाहिँ जनचेतनामूलक
जाँदा जाँदै दाइलाई पनि धर्म सङ्कट, तिनवटा क्वेसन ल, काट्न पाइँदैन है, काट्न पाइँदैन, तिनवटा क्वेसन। दाइले टिका लगाएको दुईटा बहिनीमध्ये एउटा रोज्नु, सरिता लामिछाने कि दिपाश्री निरौला?
दिपाश्री निरौला
व्याख्या एक सेन्टेन्समा व्याख्या गर्न पाइँदैन।
व्याख्या गर्न पाइँदैन,
ओके, त्यसपछि होइन छ, हजुरलाई एकदमै मनपर्ने दुईटा नायक, दिलीप रायमाझी कि प्रदीप खड्का?
प्रश्नै रहन्छ के सोध्नु अब दिलीप रायमाझी।
हो, ल भयो।
वाह। अब हाम्रो अन्तमा एउटा जनचेतनामूलक प्रश्न छ, त्यो चाहिँ काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर नाला रोड ताथलीमा रहेको काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको यो जनहितका लागि हो। जनजनमा चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस गराउने उद्देश्यले यो हामी प्रश्न गर्ने गर्छौँ। प्रश्न यस प्रकार छ, फोक्सो क्यान्सरका लक्षणहरूमध्ये कुन एक सबैभन्दा बढी चिन्ताजनक मानिन्छ? 1 घाँटीमा दुखाइ, 2 बगेको छाती, 3 लगातार खोकी र रगत आउने, 4 मुटुको धड्कन बढ्नु। सही उत्तर
3 नम्बरको लगातार खोकी हुनु, रगत देखा
कसरी थाहा पाउनुभयो यो?
यो त अब जनचेतनामूलक कति कार्यक्रमहरू हेरिन्छ, कति पाम्पलेट पोस्टरहरू हेरिन्छ, रेडियोमा त्यस्तै बजिन्छ होइन, थाहा छ, बच्चैदेखि थाहा छ यो कुरा।
फोक्सोको
एकदमै सही उत्तर। र अब उहाँले एन्सर दिनुभएको छ, सर्टिफिकेट पनि उहाँले पाउनुहुन्छ।
हुन्छ दाइ।
र यसका लागि तपाईँलाई चाहिँ काठमाडौँ क्यान्सर सेन्टरले क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गर्दछ।
हस्, thank you दाइ, thank you so much. मेरो फोटो पहिल्यै रहेछ कि मैले दिन्छु भनेर।
मलाई थाहा थियो तपाईँले उत्तर दिनुहुन्छ। यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि, यो चाहिँ मलाई दिउँ।
है यो रेड चाहिँ मैले लिन्छु। Thank you. कस्तो राम्रो प्याकिङ।
हाम्रो title sponsor Current hot and spicy noodles, स्वदेशी उत्पादन, यसका धेरै विभिन्न उत्पादनहरू छन्। Current hot and spicy noodles यहाँलाई पनि
हस्, thank you दाइ,
हस् दाइ, thank you दाइ।
कहिले प्रयोग गर्नुभएको छ?
छ दाइ, यो चाउचाउ चाहिँ मेरो स्पेसली मैले यता स्टोर खोलेको थिएँ कि त्यो करेन्ट चाउचाउ उहाँ पनि बिक्री हुन्थ्यो कि, मेरो छ बच्चाहरूले एकदम मन पराउँछ।
ए,
एकदम।
यसै गरी डल्फिनको तर्फबाट पनि उपहार छ यहाँलाई। डल्फिन भनेको चाहिँ जीवनभरको सुरक्षा, पाइप एन्ड फिटिङ्स हो यो, र एकपटक लगाएपछि त्यो घर भत्काउनै पर्छ फेर्नको लागि, त्यस्तो राम्रो छ भन्ने कम्पनीको दाबी रहेको छ। डल्फिनको तर्फबाट केही उपहारहरू पनि छन्, जीवनभरको सुरक्षा
हस्, thank you दाइ।
शङ्करजीलाई पनि।
हस्, thank you दाइ।
यसै गरी सप्तऋषि आयुर्वेदको तर्फबाट श्रीकेश तेल,
यसको त उता युएसमा पनि एकदम डिमान्ड छ।
शङ्करजीलाई पनि श्रीकेश तेल।
हजुर, thank you दाइ। मलाई त यो आवश्यक छ, किनकि मैले यो लगाइसकेपछि कपाल एकदमै नझर्ने होइन, अब मेरो त कपाल अलिअलि गइसकेको छ, अब त्यसले गर्दाखेरि एकदम राम्रो हो दाइ यो।
मलाई।
यसै गरी श्रीकेश तेलकै तर्फबाट कप पनि यहाँलाई।
Thank you दाइ।
सोको आधा समय त गिफ्ट लिँदै जाँदो रहेछ।
यसै गरी स्पार्क कारको तर्फबाट एउटा उपहार यहाँलाई। यो चाहिँ रेन्टल सर्भिस हो, तपाईँहरूलाई एकपटकको लागि चाहिँ एयरपोर्ट पिकअप ड्रपको सुविधा छ।
एकपटकको लागि। ए ओके, thank you.
ए जाँदा एकपल्ट आउँदा एकपल्ट काम लाग्नु होला।
अब अन्तमा यो कुरा भन्नु थियो, मैले भन्न पाइनँ भन्ने केही छ दुवैजनालाई भनेदेखि भन्न सक्नुहुन्छ।
होइन दाइ, त्यस्तो केही छैन। अब त्यही मैले भन्ने भनेको दर्शकहरूलाई हो, सिनेमा राम्रो सिनेमा बनाएको छौँ होइन। अब सिनेमालाई किनकि हरेक ठाउँबाट राम्रो प्रतिक्रिया आएको कारणले गर्दाखेरि एकपल्ट सिनेमा हेरिदिनु, यस सिनेमाबाट धेरै कुरा शिक्षा पनि छ, तपाईँलाई आफ्नो यो भित्रको हरेक पात्रहरू आफू जस्तो फिल हुन्छ, त्यसले गर्दा राम्रो सिनेमा बनेको छ, एकपल्ट गएर सिनेमा हेरिदिनुहोस् होइन। धेरै पछिको दुःख मिहिनेतकोबाट बनाएको सिनेमा हो।
ऋचाजी,
दाइकै त्यो पक्षबाट इन्सपायर भएर एउटा कुरा भन्न चाहन्छु होइन। भनिन्छ नि, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन होइन।
मा फलेसु कदाचन
हामीले कर्म गऱ्यौँ, इमान्दार भएर कर्म गऱ्यौँ, राम्रो फिल्म बनाउने कोसिस गऱ्यौँ। जति पनि दर्शकहरूले हेर्नु भएको छ, वर्ड्स अफ माउथले काम गरिरहेको छ होइन। उहाँले भने जस्तै मनोरञ्जन मात्र छैन, यसमा चाहिँ एउटा राम्रो शिक्षा पनि छ के, पाठ सिकाउँछ क्या आमा बुवालाई।
सन्देश पनि
त्यसकारण एकपल्ट फिल्म गएर हेर्न हुन अनुरोध गर्दछु। के कस्तो फिडब्याक, तपाईँहरूको ताली गाली सबै स्वीकार्य छ।
कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you दाइ, thank you.
हस् thank you.
यहाँलाई पनि धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी टिम हेर्दै रहनुहोला। र यतिखेर उहाँहरूको चलचित्र तेल भिजा लागिरहेको छ, दोस्रो हप्तामा लागिरहेको छ र एकदमै आजभन्दा भोलि दर्शकहरू बढी पनि रहनु भएको छ। र यदि कसैले हेर्नुभएको छ भने म पनि अनुरोध गर्दछु, किन मैले अस्ति हेरेँ एकदमै मन पर्यो। र यति चाहिँ म भन्न सक्छु कि तपाईँहरूले काटेको टिकटको पैसा खेर जाँदैन। सबैको जय होस्, सबैको भलो होस्। बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई अविरल रूपमा लोकेसन प्रोभाइड गराइदिरहनु भएको छ, यसै गरी गराइदिरहनु होला। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई पनि। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा।